हेलो बबुवाज एन्ड फगुनियाजहरू, आज चाहिँ हामी साइन्सको force and motion chapter one सर्टमै complete गर्छौँ। कम्प्लिट मात्रै गर्दैनौँ, के गर्छौँ भने यो एउटा वान सर्ट हेरिसकेपछि तपाईँहरूले यो च्याप्टरको जति क्वेसन आउँछ नि यही भिडियोबाट आउँछ। यसमा चाहिँ हामी 10 देखि 15 वटा क्वेसन पास्ट इयरवाला हामी गर्छौँ, तिमीहरूलाई देखाउँछौँ, गराउँछौँ, क्लासमा यही भिडियोमा गराउँछौँ। त्यही भएर तपाईँहरूले चिन्ता लिनु पर्दैन। अब साइन्समा चाहिँ कसरी ए प्लस ल्याउने त्यो जिम्मेवारी मलाई दिनु, जे कुरा भन्छु त्यो पढिदिनु होला, ए प्लस आउँछ है। यति हामी पढ्छौँ, त्यसपछि केही छैन, एकदम गाह्रो कुराहरू केही छैन, एकदम सजिलो कुराहरू छ, मजा आउँछ, मजा गर्दै पढ्ने हो। त्यही भएर सबैजना अब स्टार्ट गर्नु। तपाईँहरूलाई म यो नोट कमेन्टको फर्स्टमा पिन गरिदिन्छु, त्यहाँबाट यो नोट डाउनलोड गर्न सक्नुहुन्छ अनि पढ्न सक्नुहुन्छ। 100% क्वेसन यही भिडियोबाट आउँछ, चिन्ता गर्नु पर्दैन हजुरहरूलाई है। ल अब हामी यो टपिकभित्र सबैलाई थाहा भएको, क्लासमा पढिसक्नुभयो होला धेरैचोटि, ग्राभिटेसनल फोर्स एउटा कभर गर्छौँ, ग्राभिटी फोर्स कभर गर्छौँ, acceleration due to gravity, free फलको बारेमा पढ्छौँ, अनि न्युमेरिकल पनि गर्छौँ, अनि पिवाई क्युजहरू लगाउँछौँ। ल एकदम फोर्सबाट स्टार्ट गर। फोर्स एकदम सिम्पल, कुनै पनि वस्तुले धकेलिरहेछ, तानिरहेछ, त्यसैलाई फोर्स भन्छ। अनि चाहिँ एफ बराबर एमए हामीले थाहा राख्छौँ, यसको युनिट चाहिँ एसआई युनिट हाम्रो न्युटन हुन्छ भनेर यति कुरा ध्यानमा राख्छौँ। त्यसपछि कन्सेप्ट अफ ग्राभिटेसनल फोर्स। ल अब हामीलाई इक्जाममा सोध्ने क्वेसनहरू आइरहेछ, त्यही भएर अब हामी एकदमै ध्यान दिनु पर्छ है। कुनै दुईवटा बडीहरू बिच कुनै फोर्स लाग्छ नि, फोर्स लाग्छ, कुनै दुईवटा बडीहरू बिच एउटा फोर्स लाग्छ, त्यही फोर्सलाई हामी ग्राभिटेसनल फोर्स भन्छौँ। जस्तै अब हेरौँ, gravitational force can be defined as a force of attraction between any two body due to their mass. यिनीहरूको मासको कारणले यो दुईटा बडीमा एउटा एट्र्याक्सन फोर्स लाग्छ, त्यसैलाई हामी के भन्छौँ भने चाहिँ ग्राभिटेसनल फोर्स भन्छौँ। जस्तै तपाईँको क्लास तपाईँ छ, अब तिमी भन्छु है, तिमी छौ अनि तिम्रो क्रस छ भने अब तिमी दुईवटा बिच एउटा एट्र्याक्सन फोर्स हुन्छ नि, त्यही एट्र्याक्सन फोर्सलाई नै हामी के भन्छौँ भने चाहिँ ग्राभिटेसनल फोर्स भन्छौँ। उसको मनको कुरा तिमी थाहा पाइदिन्छौ, अनि तिम्रो मनको कुरा उसलाई थाहा पाइदिन्छ। हामी दुईजना बिच केही न केही छ भनेर हुन्छ नि, त्यही फोर्सलाई हामी के भन्छौँ भने चाहिँ ग्राभिटेसनल फोर्स। यो के भयो, मासले गर्दाखेरि कुनै दुईवटा बडीमा एउटा एट्र्याक्सन फोर्स आउँछ, त्यसैलाई हामी ग्राभिटेसनल फोर्स भन्छौँ। यति यहाँबाट ध्यानमा राख्नु पर्यो, ठिक छ। अब आएर एउटा अर्को कुरा के याद राख्नु पर्यो, यो पनि एकदम important, Newton universal law of gravitation. यो लमा हामीले यहाँ हेरिरहेको छौँ नि स्लाइडमा यति धेरै छ। फर्स्टमा यो फिगर याद राख्ने कि हामीले के गर्छौँ भने फिगर जुनसुकै तिमीहरूले अहिले 10 क्लासमा छौ, पछि 11मा जान्छौ, अनि चाहिँ हामीलाई फिगर अब फिजिक्स पढ्दाखेरि पहिला क्वेसन यो टपिक थाहा हुनुपर्छ, फिगर थाहा हुनुपर्छ, अनि दुईटादेखि तिनवटा मेन पोइन्ट हुन्छ, त्यसपछि सर आफै गर्न सक्छौ तिमीहरू। अनि त्यही भएर हामीलाई फर्स्टमा फिगर थाहा हुनुपर्यो। फिगरमा हामी के भन्छौँ भने दुईटा मास लिन्छौँ, तिमीहरूलाई थाहा छ, यो मैले भट्टाभट भने M1 M2 लिन्छौँ। त्यसपछि यो सेन्टरदेखि सेन्टरको यहाँदेखि डिस्टेन्स हामीले आर या कसैले डी लिएको हुन्छ भने हामी आर या सरी है ये सर छी छी क्या कर रहा है, के गरिराख्नु भएको छ बिचमा, छी छी के होइन है, मुखमा के के थियो त्यो निकाले, सरी। ल यति कुरा हामी बुझ्यौँ, M1 M2 यो दुइटाको मास छ, यो बिचको डिस्टेन्स डी छ या आर छ। अब हामीलाई यो हाम्रो ग्राभिटेसन, अब यो एकर्डिङ टु this ल, यो लले के भन्छ भने हाम्रो फोर्स हुन्छ नि, फोर्स डाइरेक्टली प्रोपोर्सनल टु यो मासहरूको मल्टिप्लाईसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, अनि इन्भर्सली प्रोपोर्सनल केसँग हुन्छ तिमीहरूलाई थाहा छ, यो बिचको डिस्टेन्स या यसको आर मानेछ भने चाहिँ आर स्क्वायर बिचको यसको के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। यति कुरा थाहा छ।
अब यो दुईटा इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। अब फ्रम यसरी लेख्छौँ, फ्रम इक्वेसन 1 एन्ड 2 बाट। अब इक्वेसन 1 एन्ड 2 बाट अब हेर त, एफलाई हामी इक्वेट गरौँ। एफ बराबर m1 m2 divide by यो, अब यो तल छ भने अब तल लेखेँ, अब डाइरेक्ट इक्वल टु लेख्न पाउँदैन भनेपछि हामी यहाँ डाइरेक्टली प्रोपोर्सनलकै यो साइन नै हाल्यौँ, प्रोपोर्सनालिटी साइन नै हालौँ। त्यसपछि के गर्यो, अब यो हटाउनको लागि हामीले एउटा कन्सट्यान्ट हालिदियौँ भनेपछि त्यो कन्सट्यान्ट मैले जी हाल्ने, त्यही जीलाई हामी के भन्छौँ भनेपछि ग्राभिटेसनल कन्सट्यान्ट भन्छौँ। यो जीलाई हामी के भन्छौँ, युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट भन्छौँ। हामी यति याद राख्ने, यो दुईटा याद राख्ने, यो दुईटालाई इक्वेट गरिदिने। के यता सुन है सबजना, यता सुन। के भने मैले एफ वान, यो जुन एफ बराबर एम वान एम टू छ यो माथि राख्छु, यो डी स्क्वायरलाई तल राख्छु, अनि चाहिँ यो प्रोपोर्सनल साइन हटाउनको लागि जी हाल्छु, अनि एफ बराबर G M one M two divide by D square या आर स्क्वायर, तिमीहरू पढेको छौ भने आर स्क्वायर, यही चाहिँ हाम्रो Newton law, universal law of gravitation हो भनेर हामी यति कुरा याद, यो याद हुनैपर्छ तिमीहरूलाई। अब यसकै रिफरेन्समा हामीलाई पछाडि पढ्नुपर्छ, त्यही भएर यो फार्मुला थाहा हुनुपर्छ। यो डेराइभ गर्न पनि सोधियो भने हामीलाई गरेर आउनुपर्छ है। अब यो स्टेटमेन्ट पनि याद राख्नुपर्छ। अब यो स्टेटमेन्टमा के लेखेछ त, जुन हामीले यो लेख्यो नि त्यही लेखेछ। कुनै दुईवटा मासहरू बिच जुन फोर्स हुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ अनि इन्भर्सली प्रोपोर्सनल हुन्छ यिनीहरूको डिस्टेन्स बिच। यही दुईटा यहाँ लेखेको छ, यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब यसको युनिट पनि थाहा हुनु पर्यो नि, अनि यो जीको पनि एउटा कुरा अझै थाहा हुनुपर्छ। त्यो के हो, जीको युनिट पनि थाहा हुनुपर्छ, मेन कुरा ग्राभिटेसन कन्सट्यान्टको युनिट थाहा हुनुपर्छ। अनि फोर्स हुने बित्तिकै तिमीहरूले भनिहाल्छौ आफै, फोर्स हुने बित्तिकै यसको एसआई युनिट हामीले के हुन्छ, न्युटन हुन्छ, अरू कुरा जान्नु पर्दैन। ल, यति हामीलाई यहाँबाट चाहियो। अब युनिट अफ ग्राभिटेसनल कन्सट्यान्ट जस्तै एफ बराबर GM one M two divide by D square पढ्यो, ठिक छ। अब यो जुन जी छ नि यसको युनिट के त, यसको युनिट के, what unit के छ ल, अब युनिट भन त के छ युनिट ल, बबुआ ज्यान फगुन्यान, अब जसलाई आउँदैन त्यो चाहिँ यहाँ हेर है। अब हामीलाई थाहा छ फोर्सको युनिट न्युटन, ठिक छ, डिस्टेन्सको युनिट मिटर, अब यो स्क्वायर छ भने डिस्टेन्सको मिटर भयो, यो स्क्वायरको स्क्वायर भयो। अब जीको यसको युनिट निकाल्नु छ, मासको युनिट केजी, यसको युनिट पनि केजी। अब हेर यो दुईटा मल्टिप्लाई भयो, न्युटन मिटर स्क्वायर जी केजीको स्क्वायर लेखिदिएँ। अब न्युटन मिटर स्क्वायर, अब केजीलाई तल हालिदिएँ, केजीको पावर स्क्वायर छ, अब जी, अब हेर G equal to newton meter square. अब यो डिभाइडमा छ भने यसलाई यसरी पर केजीको स्क्वायर पनि लेख्न पायो, या newton metre square केजीको पावर -2 पनि लेख्न पायो, ठिक छ। यति हामीलाई यति यो युनिट पनि थाहा हुनुपर्छ, अहिले पनि काम लाग्छ तिमीहरूलाई, पछि चाहिँ इन्ट्रान्सहरू दिन्छौँ त्यसमा पनि हामीलाई एकदमै धेरै काम लाग्छ। त्यसपछि यसको एउटा भ्यालु पनि हुन्छ त, कति हुन्छ भ्यालु ल भन त। भ्यालु हाम्रो जीको value 6.67 into 10 to the power -11 newton meter square per KG square. यति कुरा हामी ध्यानमा राख्छौँ, अगाडि बढिहाल्छौँ है, आत्तिनु पर्दैन। आज लेख तिमीहरू कपीमा, आज फर्स्ट डे हो मेरो 2082 को लागि। हामी आज एउटा एग्रिमेन्ट गरौँ तिमीहरूसँग। के गरौँ भने चाहिँ हामीलाई ओभरअल ए प्लस चाहियो। सबभन्दा पहिला मलाई तिमीहरू लेख, साइन्समा मलाई ए प्लस चाहियो। यसको लागि पुरै जिम्मेवारी तिमीहरूको म नरेन्द्र दाईले लिइरहेछ, नरेन्द्र दाईले लिइरहेछ। यसको लागि जति कुराहरू तिमीहरूलाई साइन्सको लागि दिनुपर्छ म दिन्छु, पुरै सकाउँछौँ हामी, पुरै भिडियो पनि सकाउँछौँ, पुरै जतिवटा च्याप्टर छ नि 18-19 वटा सबै हामी सकाउँछौँ, त्यो वान सर्टमा सबै सकाउँछौँ। यति सबै कुरा म तिमीहरूलाई एनालाइसिस गरेर कुन क्वेसन सोध्छ अनि लास्टमा तिमीहरूलाई क्वेसन पनि दिउँला क्या, प्रोबेबल कुन आउन सक्छ, क्वेसन लिक भनेर गरौँला।
त्यो पनि चिन्ता नगर, म गर्छु, त्यही क्वेसनहरू आउने हो, त्यही भएर don't worry. आज लेख तिमीहरू ए प्लस जसरी हामीलाई साइन्समा चाहियो, अरू सब्जेक्टहरू पनि जस्तै म्याथ नवीन सर अब छुट्टी भएपछि उहाँ मेरो पनि अहिले एक्जाम चलिरहेको छ, त्यो पनि बिचमा यसो बनाउन त भनेर एक मजा आइरहेको थिएन कि मलाई पढ्न मजा आउँदैन क्या, पढेर यहाँ तिमीहरूसँग कुरा गर्न मजा आउँछ कि यतिकै मजा आउँदैन। ल अब यो न्युमेरिकल मलाई गरेर देख, 2081मा हाम्रो एसईको 2081मा सोधिसक्यो हामी, एकदम सजिलो सोधेको छ। अब ग्राभिटेसनल फोर्स हामीलाई निकाल्नु छ, एबीको हामीलाई मास दिएको छ, यो बिचको सेन्टर टु सेन्टरको डिस्टेन्स पनि दिएको छ। अब हामीलाई सिम्पल हामीलाई थाहा छ एफ बराबर G M1 M2 divide by D square. अब जीको भ्यालु पनि थाहा छ 6.67 into 10 to the power minus 11 into mass अब 200 छ, सरी 2000 केजी, M2 छ 4000। ए बबुआ जिरो कहाँ उर गयो हो, इधर ध्यान त, नत्र गडबड हो जाए। अब यो हेर है, यो किलोमिटरलाई हामी मिटरमा कन्भर्ट गरिहालौँ। तिमीहरूले लेख्दाखेरि कसरी लेख्छौ त, mass of M1, mass of A यति, मास अफ बी यति, M2 भनेर, त्यसपछि यसको डिस्टेन्स सेन्टर टु सेन्टरको 80 किलोमिटर, अनि यसलाई किलोमिटर छ, यसलाई मिटरमा बनाउनुको 80 into 10 to the power 3 गर्छु, अनि यो मिटरमा जान्छ है। यो कुरा लेख्नु पऱ्यो 80 into 10 to the power 3 को स्क्वायर। अब यति चाहिँ क्यालकुलेटरमा भ्यालु हान, यही भ्यालु हाम्रो एन्सर भइहाल्छ। कति हुन्छ त 6.67 into 10 to the power minus 11 into 2000 into 4000 छ divide by 80 into 10 to the power 3 छ, अनि यसको स्क्वायर त गर्नु, यो स्क्वायर गर्नु नबिर्स है तिमीहरूले पनि, यहीँ गल्ती गर्छौ नत्र। 8.3375 into 10 to the power minus 14, minus 14 ठिक छ नि मैले गरेको, माइनस 14 ए यति। अब यो एफको भ्यालु यति न्युटन भनेर हाम्रो एफको भ्यालु आइहाल्यो, जुन चाहिँ हामी ग्राभिटेसनल फोर्स हामीलाई निकाल्न भनेको थियो। यति निकालेर हामी अगाडि बढिहाल्छौँ। ल अर्को क्वेसन, अब यो क्वेसन त तिमीहरूले गर्नु पर्यो। किन तिमीहरूले गर्नु पर्यो भने अब हेर, यहाँ पनि के गर्यो, मास दियो एउटाको 2500, अर्कोको मास दियो 4000, ठिक छ। अनि यो बिचको डिस्टेन्स दियो हामीलाई डी, यसमा हेर न सेम दिएको छ, केही फरकै छैन, केही के फरक छैन भने 600 मिटरमा दिएको छ, मिटरमा यो सबै केजी केजीमा दियो। अब तिमीहरूले हालिहाल्छौ, फटाफट हाल, फटाफट हाल, यो formula G M1 M2 divide by D square, जीको भ्यालु थाहा छ हामीलाई 6.67 into 10 to the power minus 11 into 2500 into 4000, same छ क्या होइन, 2500 इन्टु 4000 डिभाइड बाई 600 को स्क्वायर। यति गरेपछि अब यसको पनि भ्यालु आउँछ, यो एफ हो, यसको भ्यालु न्युटनमा आउँछ, यो मैले गरेन है। अब के हुन्छ भने ग्राभिटेसनल फोर्स जुन हामी निकाल्यौँ नि, त्यो ग्राभिटेसनल फोर्स मास चेन्ज गर्दाखेरि त्यो के अरे त्यो बिचको डिस्टेन्स, सेन्टर सेन्टर बिचको डिस्टेन्सलाई आधा गरिदियो भने के हुन्छ, डबल गर्यो भने के हुन्छ, मासलाई डबल, दुइटै मासलाई डबल गर्यो भने के हुन्छ, यस्ता कुराहरू पनि हामीलाई जान्नुपर्छ, किनभने इक्जाममा सोधिरहेछ। सबैजनाले पानी राख्नु होला, पानी खानु होला मस्त है। मसँग बसेपछि पानीको बोतल लिएर बस्नु होला, मेरो बोतल पनि सक्छ, तपाईँको बोतल पनि सक्छ है, अर्को बोतल लिएर नबस्नु होला, यो पानीकै बोतल लिनु होला। ल हामीलाई एउटा रिफरेन्स भनेर यो थाहा लिनै पर्छ, जुन हामीले पढिसक्यौँ M1 M2 अनि यो बिचको डिस्टेन्स डी, अनि यसको पनि हामीलाई थाहा छ एफ बराबर G M1 M2 divide by D square. यो चाहिँ हामीलाई रिफरेन्स यति थाहा हुनुपर्छ फर्स्टमा। त्यसपछि अब एउटा दुईटा म यहाँबाट गर्छु, अरू तपाईँले आफै गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ हेर्दै जानु। जस्तै फर्स्टमा हामीलाई के के भन्यो भने, के भनेछ हेर है, when the mass of an object made double, अरू सबै कुरा ठिक छ, when the mass of an object is made double, mass के गरिदिने अब डबल गरिदिने। अब एउटा अब्जेक्टको भनेछ भने एउटालाई गरौँ, हामीले के गरौँ, अरू सबै कुरा सेम छ हेर है, यहाँ जीको भ्यालु नि जी नै छ। अब मास एउटालाई हामीले के भनेको छ डबल गरिदिन, ल गरिदिउँ न, अर्को मास पनि सेम छ अरे, एम टू एम टू नै छ, ठिक छ। यो बेला अब हामी एफ निकाल्न गयो भने, अब यो एफ वान मानिदियो, एफ वान निकाल्न गयो भने हाम्रो फर्मुला त थाहा छ, G M one M two divide by D square भनेर फर्मुला यो याद राख्ने। अब जी एम वानको भ्यालु टू एम वान छ, एम टू छ, डिभाइड बाई डी स्क्वायर छ। अब टूलाई अगाडि गरौँ, टूलाई अगाडि गरौँ, G M one M two divide by D square, यो के बराबर आइरहेछ एफ वान बराबर। अब एफ वान इक्वल टू टू यति बराबर हेर त यो के छ एफ छ। भनेपछि मासलाई हामी डबल गऱ्यो भने हेर, कुनै एउटा मासलाई डबल गऱ्यो भने हाम्रो ग्राभिटेसनल फोर्स पनि के हुन्छ डबल हुन्छ भनेर बुझ्यौँ। यति कुरा एकदम सिम्पलमा हामी बुझ्नुपर्नेछ। जस्तै हेर यसमा when the mass of both object is made double, दुइटै मासलाई डबल गर्यो, एम वानलाई एम टूलाई। अब यहाँ पनि टू एम वान, यहाँ पनि टू एम टू राखेपछि अब यो यहाँको टू यहाँको टू मल्टिप्लाई हुन्छ, के हुन्छ फोर हुन्छ, अनि फोर अगाडि आइहाल्छ, यसको ठाउँमा यही एफ। भनेपछि जब हामीले ल यो पनि लेखिहालौँ, एम वानको भ्यालु टू एम टू मासलाई पनि डबल गरेँ, एम टू मासलाई पनि डबल गरेँ, एम वान मासलाई पनि डबल, एम टू मासलाई पनि डबल, जीको भ्यालु जी नै छ। अब यो बेला हाम्रो के हुने भयो एफ बराबर जी एम वानको ठाउँमा के छ two M one into M टूको ठाउँमा टू एम टू डिभाइड बाई अब डी त सबैको लागि सेमै डी स्क्वायर नै छ। त्यसपछि अब यहाँबाट दुई दुई चार अगाडि आयो, G M one M two divide by D square. अब यति बराबर त एफ छ, यो एफ टू निकाल्यो हामीले भनेपछि एफ टूको भ्यालु फोर एफ टू आउने भयो। अब हेर बाबु आज यता ध्यान दियो के भइहाल्यो, मासलाई दुइटै मासलाई दोबर दोबर गऱ्यो भने ग्राभिटेसनल फोर्स पनि 4 गुणाले बढिरहेको छ। यति कुरा बुझ्नु छ। अब एउटा यसो हेरौँ न, डिस्टेन्सलाई सबै कुरालाई त गऱ्यो, यो डिस्टेन्सलाई पनि आधा गरेर हेरौँ, डबल गरेर हेरौँ, के हुँदो रहेछ त। एउटा म आधा गरेँ वाला देखाउँछु, त्यसपछि आफै बुझिहाल्छ। When the distance between the object is made half, अब डिस्टेन्स जुन छ नि त्यसलाई चाहिँ हाफ बनायो, अब के हुन्छ बताउनुहोस्, जनता जान्न चाहन्छ के हुन्छ, के हुन्छ त गरेर हेरौँ के हुन्छ भने एम वानलाई हामी सेम एम वान राख्यौँ, एम टूलाई हामी सेम एम टू राख्यौँ, हाम्रो जीलाई पनि जी राख्यौँ, डीलाई हामी हेर के भने चाहिँ distance between the object is made half, अब डिस्टेन्सलाई हाफ गरिदियो। हाम्रो रिफरेन्स थाहा छ हामीलाई G M one M two divide by D square भनेपछि यहाँबाट एफ थ्री निकालिहाल्यौँ। जी एम वान फर्मुला यो लेखेँ मैले एकचोटि, डी स्क्वायर, जीको भ्यालु सेम छ, एम वानको भ्यालु सेम छ, एम टूको भ्यालु सेम छ। अब हेर त यो डीको भ्यालु के भनेछ डी बाई टूको हाफ गर्न भन्छ, स्क्वायर गरिदिएँ। अब यहाँबाट हेर त G M one M two divide by D square अनि डिभाइड बाई फोर हुन्छ, यही फोर हाम्रो माथि गइहाल्छ। अब के भइहाल्छ यो यहाँ फोर आइहाल्छ। अब फोर यति बराबर हाम्रो के हुन्छ एफ हुन्छ, भनेपछि एफ थ्री। जब हामीले के गर्यौँ डिस्टेन्सलाई, यहाँ केही गरेको छैन है, फेरि आत्तिनु पर्दैन, one divide by D by D square छ नि, डी स्क्वायर भयो, यहाँ फोर भयो। अब हेर one into four by D square भनेपछि फोर माथि गयो नि, त्यसरी नै मैले फोर यहाँ माथि लेखेको छु, बुझेन? केही गरेको छैन है, मैले एकचोटि यहाँ लेख्छु हेर, G M one M two divide by D स्क्वायरको D square है, तल के छ यसरी फोर, टूको स्क्वायर फोर गरे भइहाल्यो, यो छ। अब जी एम वान एम टू, अब यो फोरलाई माथि लेख्नु, डी स्क्वायरलाई तल लेख्नु। अब हेर यही फोर अब आउने भयो कसरी, four G M one M two divide by D square. अब हेर यति बराबर हाम्रो के छ एफ छ, भनेपछि फोर एफ हामी निकाल्यौँ कि एफ थ्री। भनेपछि हामीले के गर्दैछौँ भनेपछि जब डिस्टेन्सलाई आधा गर्छौँ भने ग्राभिटेसनल फोर्स 4 गुणाले बढिरहेको छ। कुनै एउटा दुईवटा बढी थियो पहिला, त्यो बढीलाई अब आधा गरिदियो, नजिक ल्याइदियो, डिस्टेन्सलाई आधा गरिदियो, डी बाई टू गरिदियो भने त्यसको ग्राभिटेसनल फोर्स 4 गुणा बढिरहेको छ। यति कुरा हामी बुझ्यौँ। यो सब थाहा हामीलाई हुनुपर्छ कि। अब त्यसपछि हामी पछाडिको क्वेसनहरू डिल गर्छौँ। त्यस्तै गरी अब जस्तै अब यसलाई अब डीको ठाउँमा तिमी टू बाई टू टी राख, एउटा गर तिमीहरूले के गर भने चाहिँ अब हामीलाई के भन्यो भने डीको ठाउँमा टू डी राखेर गर। टू डी राखेर सबै कुरा same, G M one M two सबै कुरा सेम, डीको ठाउँमा टू डी राख्ने, यसको स्क्वायर गर्ने। स्क्वायर गरेपछि अब यहाँबाट G M one M two divide by four D square भनेपछि one by four G M one M two divide by D square. अब यति बराबर हामी एफ मानेको छ भने one by four is equal to one by four into F भनेपछि एफ फोर हाम्रो के आइहाल्यो भनेपछि जब हामी डिस्टेन्सलाई दोबर बढाइदियो, पहिलाको डिस्टेन्स यति थियो है यहाँदेखि यहाँ, अब हामीले दोबर बढाइदियो, बढी बढाइदियो भने त्यो बेला ग्राभिटेसनल फोर्स 4 गुणाले घट्दो रहेछ। आधा गऱ्यो भने के अरे डिस्टेन्सलाई हामी दोबर गरिदियो भने ग्राभिटेसनल फोर्स 4 गुणाले घटिहाल्छ। यति बुझेको छौँ हामी। ल यो न्युमेरिकल गर जुन चाहिँ 4 मार्कमा 2079 मा हामीलाई सोधेको छ, एकदम सजिलो छ, आत्तिनु पर्दैन है। एसीलाई सजिलो बनाइसक्यो केपी बाले, गाह्रो क्वेसन सोध्दैन। मैले पनि सुनेको एउटा बहिनी अगाडि पालि 2081 को एसीको त्यो सेलिब्रेसन गर्दै थियो नि रिजल्ट, अनि त्यहाँ गाडीमैबाट भनिरहेको थियो क्वेसन सजिलो आएको हो, त्यही भएर यति धेरैजना पास भएको छ। डराउनु पर्दैन है, तिमीहरूको हात मैले समात्दैछु, don't worry है। अब ल हामीलाई के के कुरा यहाँ दिएको छ हेर। ग्राभिटेसनल फोर्स दियो, डिस्टेन्स दियो, दुईटा मास दिएको छ, एउटा एम वान मास भयो, यो एम टू मास भयो, सबैको लागि एउटा 1 2 3 4 चारवटा केस दिएको छ। फर्स्ट क्वेसनले हामीलाई के सोधिरहेछ भने विथ के बुझ्यो कि बुझेन तिमीहरूले, 1 2 3 चारवटा केस दियो जसमा चाहिँ ग्राभिटेसनल फोर्स एफ भएको बेला त्यो बिचको डिस्टेन्स डी छ, एम वान एम टू छ। यो एम वान दिएको छ, यो एम टू दिएको छ, यो डिस्टेन्स डी छ। त्यो बेला हामीलाई थाहा छ नि एफ बराबर G M one M two divide by D square. यति यो फर्स्ट केसको कुरा। सेकेन्ड केसमा एफको भ्यालु हामीलाई एफ बाई यो एफको भ्यालु एफ बाई टू दियो, डिस्टेन्सको भ्यालु टू डी दियो, एमको भ्यालु एम वानको भ्यालु टू एम वान दिएको छ अनि टू एम टू दिएको छ। यसरी हामीलाई चारवटा केस दिएको छ, ठिक छ। अब फर्स्टमा हामीलाई क्वेसन के सोधेको छ भने with the reference of series one, series वानको रिफरेन्स लिने, यो बनायो नि हामीले, यसको रिफरेन्स लिने, which of them are true, यो तिनवटा मध्ये कुन ठिक हो, कुन ठिक हुन्छ त। अब कुन ठिक हो भनेर हामीले चेक गर्नको लागि यो भ्यालुहरूसँग ट्याली गर्नुपर्छ। के को युज गरेर यतिको हामी युज गर्छौँ, कसरी युज गर्छौँ हेरौँ है। तिमीहरूको साथीले युज गरेर त्यसरी होइन है, यहाँ हेर कसरी युज गर्ने। एफ बराबर हामीलाई GM one M two divide by D स्क्वायरको use गर्छौँ। अब यसमा चाहिँ यो भ्यालु पुट गरौँ, डीको ठाउँमा हेर त टू डी स्क्वायर, केस टू हेर्दैछौँ। एफको भ्यालु, यो एफको भ्यालु यहाँ मेरो यो एफ बाई टू आइहाल्यो भने एन्सर मेरो करेक्ट हुन्छ, नत्र यो जुन दिएको छ त्यो रङ हुन्छ। अब हेर डीको भ्यालु हामीलाई टू डी दियो, जी त्यही, एम वानको भ्यालु टू, कहाँ लेखेँ रे, कहाँ गइहाल्यो जी, हराइहाल्यो त ए बबुआ जी। अब एमको भ्यालु हेर टू एम वान दिएको छ, दिएछ नि। अब हेर एम टूको भ्यालु टू एम टू दिएको छ। हेर अब यहाँबाट के हुन्छ, टू टू जा four G M one M two, अब टूको स्क्वायर पनि फोर डी स्क्वायर, अनि यहाँबाट आइहाल्यो G M one M two divide by D square, भनेपछि यहाँ एफ बराबर एफ रहेको छ। यदि हाम्रो एफ बराबर एफ बाई टू आएको भए केस 1 हाम्रो केस 2 करेक्ट हुन्थ्यो। यहाँ एफ बराबर एफ आइहाल्यो, त्यही भएर यो केस हाम्रो गलत रहेको छ। अब अर्को केस गरौँ। अदालतमा मुद्दा परेछ, तपाईमाथि मुद्दा परेको छ। अब मुद्दा परेपछि त्यो मुद्दालाई सल्ट्याउनको लागि हामी केस लडिरहेछौँ। फर्स्ट केस हामीले जितिसक्यौँ, तपाईँले फर्स्ट केस जितिसक्नुभयो, किनभने यो कुरा मिलेन, जसले मुद्दा हालेको थियो नि त्यो हारिसक्यो। अब मुद्दावालाले भनेको थियो एफ बाई टू आउनु पर्यो, तर जुन नियममा छ त्यो एफ बराबर एफ छ, जुन भ्यालुहरू दिएको छ, त्यही भएर एफ बराबर एफ आएन, त्यही भएर त्यो हारिसक्यो मुद्दा। अब चाहिँ हामी थर्ड केसमा जान्छौँ। अब थर्ड केसको लागि हेर, अरे म अलिकति कलरवा चेन्ज गरिदिन्छु, नत्र गडबड हुन्छ नि। ल होइन, अरे कलर ब्ल्याकै ठिक हुन्छ होइन। अब हेर, फेरि हामी एफ बराबर G M1 M2 divide by D square लगाउँ। अब यसमा चाहिँ हामी यो केसमा के भनेको छ भने सेकेन्ड केस के लगाएको छ भने हेर यसको एन्सर हेर, यसको एन्सर 4F आयो भने यो करेक्ट हुन्छ। एफ बराबर हामी 4F निकालिदियो भने हाम्रो करेक्ट हुन्छ, ठिक छ। 4F निकालिदियो भने हाम्रो एन्सर करेक्ट हुन्छ। त्यसको लागि केसमा यहाँ सर्टेन प्रुफहरू दिएको छ, जसमा चाहिँ जीको भ्यालु त जी नै हुने भयो। अर्को हामीलाई डीको भ्यालु 2D दियो, यहाँ चाहिँ 2D को स्क्वायर भइहाल्यो। अब एम वानको भ्यालु के दिएछ अरे, 2M दिएको छ, भनेपछि 2M को 2M मात्रै। त्यसपछि एम टूको भ्यालु पनि दिएको छ। अरे, एम टूको भ्यालु हेर त, यहाँ हाफ हाफ दिएको छ, हाफ एम स्क्वायर भनेपछि यहाँ हाफ एम टू स्क्वायर भने यो एम वान भयो, यो एम टू भयो। अब यो टू, सरी यो टू काटिहाल्यो, फेरि G M one M two divide by four D square होइन, भनेपछि यो कुरा नै मिलेन कि मिल्यो? यो कुरा नि मिलेन। हेर एफको भ्यालु के आइहाल्यो, F equal to 1/4 F। यो भ्यालु उसले भनेको छैन, उसले के भनेको छ, 4F आउनु पर्यो एन्सर, अनि त्यो केस करेक्ट हुन्छ। तर 1/4 एफ आयो भने चाहिँ हाम्रो यो केस पनि हारिसक्यो। अब यत्तिकै यो केस त ठिक हुन्छ नै, त्यही पनि हामी चेक गरेर म देखाउँछु तिमीहरूलाई। अब 4 नम्बर हेर, 4 नम्बरको गर्दैछौँ, जसमा चाहिँ एफ बाई टू भनेको छ। हेरौँ त, त्यही भनेको छ कि अर्को भनेछ। हेर है, एफ बाई टू आउनु पर्यो एन्सर, अनि करेक्ट भइहाल्छ। जसमा डिस्टेन्स 2D लिएको छ, एम वान टू एम वान लिएछ, गाह्रो छैन है, एकदम सजिलो छ यो कुराहरू। जसमा चाहिँ अब यति एन्सर आउनु पर्यो एफ बराबर, जसको लागि हामी एफ बराबर M one G M one M two, यो त याद भइसक्यो। अब डी स्क्वायर लगायो, जीको भ्यालु एम वानको भ्यालु कति दिएको छ, टू एम वान दिएको छ होइन, एम वानको भ्यालु टू एम वान, एम टूको भ्यालु एम टू नै दिएको छ, अनि डिस्टेन्सको भ्यालु 2D भनेपछि एम टू नै दियो, डिस्टेन्सको भ्यालु 2D नै दिएको छ। हेर अब जी यो त टू बाहिर निकालिदियो, एम वान एम टू, अब टूको स्क्वायर फोर भयो, डी स्क्वायर भयो, 1/2 आयो, यो बराबर यति बराबर त एफ भइहाल्यो, यो टूले यसलाई काट्यो, टू आयो भने चाहिँ 1/2 एफ भयो, भनेपछि एफको भ्यालु 1/2 एफ भएको छ। एफको भ्यालु एफ बाई टू लेखौँ, यति भएपछि एन्सर के आयो, एफ बाई टू आयो। हामीलाई चाहिएको पनि एफ बाई टू हो। भनेपछि यो जुन केस छ नि यो थर्ड, यो 4 नम्बरको, यो चाहिँ हाम्रो करेक्ट छ। हामीलाई सोधेछ with the reference of series 1, series वानको रिफरेन्स लियौँ, यसकै रिफरेन्स लिइरहेछौँ नि, which of them are true भनेपछि यो सिरिज फोरको चाहिँ ट्रु रहेको छ। यति कुरा हामीले बुझ्यौँ। अब चाहिँ हामीलाई अर्को क्वेसन नि सोधेको छ, तिमीहरूलाई सजिलो सोध्छ है, त्यो पनि हेरेर जाउँ। If the value of F is 400 newton, हामीलाई ल क्वेसन यहाँ टू नलेखौँ, टू हामीले कहाँ गरौँ भनेपछि यसको पछि गरौँ। ल क्वेसन नम्बर 2, क्वेसन नम्बर टूमा हामीलाई के भन्यो भने हामीलाई भ्यालु दिएको छ, एफको भ्यालु 400 न्युटन दिएको छ इन सिरिज 1।
यो एफको भ्यालु 400 न्युटन दिएको छ, ठिक छ। So by calculation to find the value of F when distance between the body is double. अब के भनेको छ भने फाइन्ड गर्नको लागि एफै फेरि फाइन्ड गर्ने। एकचोटि हामीलाई एफको भ्यालु दियो जुन चाहिँ सिरिज 1 अनुसार दिएको छ। त्यसपछि हामी के कुरा फाइन्ड गर्न भनिरहेछ भने चाहिँ एफ फेरि फाइन्ड गर्ने अरे। When the distance between the object is double, keep their mass constant. ल के के कुरा भन्यो त्यो लेखौँ पहिला। एफको भ्यालु हामीलाई 400 न्युटन दिएको छ। फर्स्ट केस अनुसार फर्स्टमा के दिएको छ, G M1 M2 divide by D square अनुसार एफको भ्यालु यति दियो। त्यसपछि हामीलाई फेरि एफको भ्यालु हामीलाई निकाल्न भनिरहेको छ, जसमा चाहिँ के भनेको छ भने M1 M2 के हुन्छ, कन्स्ट्यान्ट नै छ। अनि यो डी जुन छ नि, यो डी त्यो चाहिँ के छ अरे, डबल छ अरे, 2D भएको छ। अब यसको केसमा हामीलाई formula GM1 M2 divide by के हुने भयो, डी को स्क्वायर भनेपछि 2D को स्क्वायर गर्ने, अनि अब मासहरू सबै कन्स्ट्यान्ट नै भनेको छ, अनि GM1 M2 divide by अब 2 को स्क्वायर भनेपछि 4 अनि डी स्क्वायर। अब केस 1 अनुसार यो दियो, अनि केस 1 मा हामीलाई के कुरा भनेको छ हेर है। केस 1 मा एफ बराबर 400 न्युटन। अब केस 1 मा हामीलाई युज गर्नुपर्ने कुराहरू के के छ त हेर त। युज गर्नुपर्ने कुराहरू के के छ भने केस 1 मा हामीलाई D M1 M2, जस्तै यो सिम्पल यो फर्मुला हामीले जसरी डेराइभ गरेको थियो त्यसरी युज गर्नु, D M1 M2 भनेपछि त्यसरी नै हामी युज गरेको छौँ यहाँ GM1 M2 divide by D square. अब यसकै भ्यालु त हामीलाई 400 दिएको छ होइन त, यसको भ्यालु त दिएछ 400 भनेपछि यही कुरालाई हामी युज गरिदिन्छौँ, यही कुरालाई युज गरिदिन्छौँ। हेर त, अब यतिको ठाउँमा मैले यो 400 त राख्न पाउँछु किनभने यति त सेम छ नि, यति सेम छ भनेपछि 1/4 इन्टु अब यतिको ठाउँमा यो 400 हालिदिन्छु भनेपछि यहाँबाट मेरो 100 आयो भनेपछि एफको भ्यालु मेरो कति हुने भयो, 100 न्युटन हुने भयो। यसरी चाहिँ हामी एउटा बिचमा तिमीहरूलाई कडक जुन लाग्न सक्छ, लाग्यो भने एकचोटि पछाडि गर्ने, फेरि हेर्ने, केही छैन। मैले एफ बराबर GM1 M2 by D स्क्वायरसँग compare गर्दै सबै यहाँ निकालेको छु है। अब हामी ग्राभिटीमा छिर्दैछौँ। तिमीहरूलाई के भनेको छु मैले सुरुमा, एउटा यो वान सर्ट भिडियो हेरिसकेपछि तिमीहरूलाई कुनै अरू हेर्नु पर्दैन, कतै पढ्नु पर्दैन यो च्याप्टरको लागि। अनि म वान वान सर्ट साइन्सको लागि दिन्छु, त्यही भएर तिमीहरूले चिन्ता गर्नु भएन साइन्सको लागि के गर्ने भनेर। अब है ठिक छ। ल अब फेरि हामी स्टार्ट गरौँ ग्राभिटीबाट। तिमीहरूको सबैको, हामी सबैको पेटको काम के हो, भुँडीको काम के हो, खानालाई तान्ने। भोक लागेपछि त खान्छौ नि होइन, अहिले पानी खाउँ पहिला। के हुन्छ, भुँडीको काम के हो, खाना खाने। मान्छे भुँडीले के गर्छ, खाना खान्छ। त्यस्तै गरी कुनै पनि हेभी मास भएको बडी छ नि, त्यसले के गर्छ, अरूलाई एट्र्याक्ट गर्छ। जस्तै तिम्रो कोही साथी ह्यान्डसम पनि छ अरे, त्योसँग आइफोन लिएर पनि आउँछ। अब स्कुलमा त जान दिँदैन होला बाइक लिएर, बाहिर यसो जाँदाखेरि स्कुटी या बाइक लिएर पनि आउँछ। अब त्यो हेभी मान्छे भयो क्या, त्यसले चाहिँ तिम्रो क्रसलाई पनि उसले एट्र्याक्ट गरिहाल्छ क्या। त्यस्तै गरी अर्थले पनि के गर्छ, जस्तै यो अर्थ छ भने बडी हेभी छ भने चाहिँ भयङ्कर छ, ठुलो छ भने त्यसले के गर्छ भने कुनै पनि मास सानो छ भने त्यसलाई आफ्नो सेन्टरतिर तान्छ। त्यसैलाई हामी ग्राभिटी भन्छौँ। न्युटन साहबले त्यही हुँदैछ। यहाँ तल त अर्थ छ हाम्रो, ठुलो भयङ्कर अर्थमाथि यो बसिरहेछ। अब यो अर्थ स्याउ झऱ्यो, किन झऱ्यो? किन झऱ्यो भने हेभी बडीले आफ्नो सेन्टरतिर सबै मासलाई, सबै सानो मासलाई तानिरहेछ, त्यही भएर त्यो चाहिँ तल झऱ्यो स्याउ, होइन? अब ग्राभिटीको हामीले अलिकति डेफिनेसन पढिहाल्यौँ, त्यही याद राख्ने, ठुलो बडीले आफ्नो सेन्टरतिर तान्छ भनेर है, त्यसैलाई हामी ग्राभिटी भन्छौँ। अब gravity can be define as the force which pulls an object toward the center of the earth or heavenly body. कुनै आफ्नो सेन्टर, कुनै बडीले आफ्नो सेन्टरतिर तान्छ, त्यसैलाई हामी ग्राभिटी भनेर भन्छौँ। अब ग्राभिटीको युनिट न्युटन हामीले राख्छौँ। जहिले नै यसको डाइरेक्सन कतातिर हुन्छ भने चाहिँ टुवार्ड सेन्टर नै हुन्छ, हेभी बडीको सेन्टरतिर नै तानिरहेको हुन्छ। अब यो ग्राभिटीको इफेक्ट के के छ त? ग्राभिटीको इफेक्ट के छ? ग्राभिटीको इफेक्ट तपाईँहरूले बुझ्नु पर्यो कि तपाईँले खोलामा पानी बगेको सलल हेरिराख्नु भएको छ, सलल पानी बगेको हेर्नुभएको छ, त्यही एउटा फर्स्ट इफेक्ट, त्यो पानी बग्नु पनि ग्राभिटीको इफेक्ट हो। अर्को यो एटमोस्फियरमा जुन एयर हेरिराख्नु भएको छ नि, एयर हावा वायुमण्डल छ नि, त्यो पनि ग्राभिटीको कारणले गर्दा हो। त्यही दुई तिनवटा कन्डिसनहरू हामीलाई थाहा राख्नुपर्छ। All object have weight, weight भएको, वेट पनि कुनै वस्तु किन हुन्छ? ग्राभिटीको कारणले गर्दाखेरि। एटमोस्फियर किन छ? ग्राभिटीको कारणले गर्दाखेरि। अब के हुन्छ भनेपछि के हुन्छ? Object drop from a center height fall toward the center of the earth. यो चाहिँ कुनै पनि अब्जेक्ट सेन्टरतिर झर्नुको कारण पनि ग्राभिटी नै हो। त्यसपछि अर्को यो पानी खोलामा बग्नु सलल, झर्ना मजा आउँछ नि झर्ना हेर्न, अहिले पनि मन लाग्छ होला, किनभने रिलमा आउँछ नि अहिले घुमेको भिडियो, त्यहाँ चिया पकाएर खाइरहेछ स्टोभमा, अनि मेरो पालो कहिले आउँछ त भनेर पनि सोचिराख्नुहुन्छ। एसी पछि है घुमौँला। त्यसपछि यति है, झर्नामा पानी झर्नु या खोलामा पानी बग्नु, यो कन्डिसनहरू हामीलाई थाहा राख्नुपर्छ, किनभने 2081मा हामीलाई यो क्वेसन सोधेको छ, write any two effect of gravity. ग्राभिटीको दुईवटा इफेक्ट के हुन्छ? वो क्वेसन सोधे इफेक्ट के हुन्छ? खोलामा पानी सलल बग्नु या कुनै पनि अब्जेक्ट तलैतिर झर्नु या एटमोस्फियर हाम्रो वरिपरि जुन छ नि त्यो पनि ग्राभिटीको इफेक्टले गर्दाखेरि। यही दुई तिनवटा कन्डिसन हामी थाहा राख्नुपर्छ। त्यसपछि अब एउटा डिफरेन्स ग्राभिटेसन अनि ग्राभिटी बिचको डिफरेन्स। अब ग्राभिटेसनल के हुने भयो भने कुनै दुईवटा बडीहरू बिचमा एट्र्याक्ट गरिरहेछ भने त्यो ग्राभिटेसनको कुरा हामीले पढेको थियौँ। ग्राभिटी के हो? कुनै पनि सेन्टरतिर अब्जेक्टलाई एट्र्याक्ट गरेर त्यो ग्राभिटीको कुरा भयो है। त्यसपछि यसमा कुनै जस्तै अर्थको ग्राभिटी यसको मासमा अनि यसको रेडियसमा डिपेन्ड गर्छ। अब यसको ग्राभिटी मासमा त गर्छ गर्छ, यो मासमा पनि गर्छ, तर यो सेन्टर टु सेन्टर डिस्टेन्समा गर्छ। यही दुईवटा डिफरेन्स हामीलाई अलिकति जुन अगाडि नै पढ्यो त्यो डिफरेन्स जसरी बनाएर टेबलमा हामी लेख्यौँ। Acceleration due to gravity. अब एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको कुरामा हामी आइरहेको छौँ। जी एजी ओजी सुनोजी, ठिक छ, सुनोजी यता अब कुरा गर्दैछौँ। अब जी भनेपछि के बुझ्ने? जी कुनै पनि अब्जेक्टलाई छोडेपछि यो तलतिर झरिरहेछ, झऱ्यो, यसलाई के गरिरहेछ भने चाहिँ यो अब्जेक्टलाई तलबाट ग्राभिटीले के गरिरहेछ, अर्थमा ग्राभिटी छ, यसले के गर्छ, अब्जेक्टलाई तान्छ। अब यो तान्दाखेरि यो झर्दाखेरि यसमा एक्सेलरेसन आएछ नि, एक्सेलरेसन आएछ नि, आफै झरेछ, एक्सेलरेसन आयो। अब यही एक्सेलरेसनलाई हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी हामीले भनेछौँ। कुनै पनि अब्जेक्टलाई ग्राभिटी फोर्सले तलतिर तान्दाखेरि यो बडीमा जुन एक्सेलरेसन आउँछ त्यसैलाई हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी हामी भन्छौँ। बुझ्यो? बुझ्यो बबुवाज एन्ड फगुनियाजहरू? अब बुझेपछि एउटा यो पनि हामी डेरी के अरे यो पढिहाल्यौँ। The acceleration produce in freely falling object due to the force of gravity is called acceleration due to gravity. अब यसलाई जीले डिनोट गर्छ, यसको unit meter per second square हुन्छ। अब यसको भ्यालुहरू पनि हामी हेर्छौँ, यसको भ्यालु भ्यारी गर्छ, कहाँ भ्यारी गर्छ, इक्वेटरमा, पोलमा, किन भ्यारी गर्छ त त्यो कुरा हेर्छौँ। अनि यसलाई अलिक डिराइभ गरेर पनि हेर्छौँ, सिम्पल छ, आत्तिनु पर्दैन। ए बबुवा फेदर एन्ड कोइनलाई यो पढिहाल्यौँ, त्यसपछि डेरा फेदर एन्ड कोइन एक्सपेरिमेन्ट। यो एक्सपेरिमेन्टले के भन्छ भने अब ग्यालिलियो साहबहरू त्यस्तो धेरै हामी नपढाउँ। के बुझिहालौँ भने चाहिँ तिमीहरू तपाईँहरू भन्नु त कि हामी ढुङ्गा अनि पेपरलाई झार्दाखेरि कुन पहिला झर्छ? ढुङ्गा झर्छ पहिला कि पेपर झर्छ कि दुवै सँगै झर्छ? तीनवटा अप्सन भयो, ढुङ्गा पहिला झर्छ, पेपर पहिला झर्छ, ढुङ्गा पेपर एकैचोटि झर्छ। अब कन्डिसन हुन्छ कि जस्तै हामी एटमोस्फियरमा छौँ, हामी यत्तिकै यहाँ छतमा चढ्यौँ अनि छतमा चढेर हामी एउटा ढुङ्गा लियौँ, एउटा पेपर लियौँ, दुइटैलाई झार्यौँ भने यहाँ के हुन्छ? ढुङ्गा पहिला आउँछ, पेपर पछाडि आउँछ, किनभने यहाँ एयरले यसमा रेजिस्टेन्स फोर्स लगाइरहेको छ। अब एउटा यसैलाई भ्याक्युमभित्र हामी राख्यौँ भने ढुङ्गा लियौँ, पेपर लियौँ, के लियौँ? ढुङ्गा लियौँ, पेपर लियौँ। अब भ्याक्युममा यसमा एयर छैन भनेपछि यो दुइटै एकैचोटि झर्छ भुइँमा। अब दुइटै एकैचोटि झर्दाखेरि यहाँबाट हामीले कन्क्लुजन के लिन सक्छौँ भने, के लिन्छौँ, लिन सक्छौँ होइन, लिन्छौँ नै, के लिन्छौँ भने जब हामी भ्याक्युम हुन्छ, एयरको रेजिस्टेन्स हुँदैन, त्यो बेला अब मास यहाँ के छ, यो ढुङ्गा गह्रौँ हलुको होला भनेपछि हाम्रो यो ग्राभिटी भन्ने कुरा यो मासमा डिपेन्ड गर्दैन, दुई सबै कुरामा सेम ग्राभिटी लाग्छ। चाहे तपाईँसँगै तपाईँको साथी मोटे छ भने मोटे हाम फालोस्, या तपाईँ दुईजनाले सँगै हाम फाल्नुभयो भने छतबाट दुईजना सँगै एकैचोटि झर्नुहुन्छ। अब साथी चलाक छ भने तपाईँले धक्का दिएर ल हाम फालौँ न, ऊ हाम फाल्दैन, तपाईँलाई हाम फालाइदिन्छ। तर के बुझ्नु भने दुईजना सँगै हाम फाल्नुभयो भने दुईजना सँगै मर्नुहुन्छ, दुईजना सँगै मर्नुहुन्छ, सँगै भेट्नुहुन्छ फेरि उता स्वर्गलोकमा। त्यही भएर दुईजना सँगै किन झऱ्यौँ सँगै त? कुनै मासमा मोटे साथी तपाईँ पत्लु साथीमा के भयो, मासले डिपेन्ड गर्दैन, केले डिपेन्ड गर्छ? तल जुन ग्राभिटी तानिरहेछ नि त्यो ग्राभिटी सेम दुइटै मासलाई सेम ग्राभिटीले तान्छ, चाहे मासमा त्यो फरक पर्दैन। तपाईँको साथीको मास यहाँ मोटे भाइ साहबको 50 केजी छ, तपाईँको यहाँ 25 केजी छ भने दुईजना सँगै एकैचोटि यहाँ दुईजनै लड्नुहुन्छ, दुईजना यहाँ सुत्नुहुन्छ, बुझ्नुभयो? दुईजनै सुत्नुहुन्छ, एकैचोटि सुत्नुहुन्छ। यदि एयर छैन भने एकैचोटि तपाईँले अर्थमा पुग्नुहुन्छ अनि एकैचोटि मर्नुहुन्छ। यहाँबाट के कन्क्लुजन बुझ्नु भने चाहिँ हामीलाई मासमा ग्राभिटी जुन छ, ग्राभिटी भन्ने कुरा मासमा फरक पर्दैन, हामीलाई सेम फोर्सले नै तान्छ है, ग्राभिटी फोर्सले। यहाँ त्यही गरेको छ, in the absence of air resistance the acceleration due to gravity या जी जुन छ नि is same for all object. जुन ग्राभिटी बुझ्नु या एक्सेलरेसन ड्यु टु ग्राभिटी बुझ्नु दुइटैको लागि सेम हुन्छ। That is the value of G does not depend on the mass of the freely के अरे mass of the falling body. मासमा डिपेन्ड गर्दैन, जीमा मात्रै डिपेन्ड गर्छ। हामीले यहाँ फेदर एन्ड कोइनको यो एक्सपेरिमेन्टको हामी कन्क्लुजन बुझ्यौँ। कन्क्लुजन के बुझ्नु भनेपछि मासमा डिपेन्ड गर्दैन, हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी जीमा डिपेन्ड गर्छ अनि जी सबैको लागि सेम हो, सबै मासको लागि सेम हो है। त्यसपछि अब condition of value of acceleration due to gravity, condition भन्नु, डेरिभेसन भन्नु, जे भन्नु। अब हामी न्युटन ल अफ ग्राभिटेसनलले एफ बराबर हामीलाई जी एम वान, ल यहाँ एम वान होइन, यसरी लेखौँ, ठुलो एम लेखौँ, यहाँ सानो am divide by D square लेखौँ। एफ बराबर न्युटन सेकेन्ड लले एमए भन्छ, तर हामी यहाँ एमजी लेख्छौँ किनभने हामीलाई जीको एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिरहेछ। अब यो केसमा हामी जी लेख्नुपर्छ। अब इक्वेसन 1 अनि 2लाई हामी इक्वेट गर्छौँ, एफ एफ बराबर छ भनेपछि MG equal to FM divide by D square. Sorry, यो जी हुन्छ, कहाँबाट एफ आयो रे? अब यो एम एम काटा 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 काटिहाल्यो अनि जी बराबर जिएम बाई डी स्क्वायर हुने भयो। अनि यो जीको भ्यालु होइन, यो त कन्सट्यान्ट हो 6.67 10 power -11, तर यो एममा पनि डिपेन्ड गर्छ, डीमा पनि डिपेन्ड गर्छ। तर यो मास भन्ने कुरामा एकदम थोरै डिपेन्ड गर्ने कारणले गर्दाखेरि इन्भर्सली प्रोपोर्सनल टु हामी डी स्क्वायर लेख्छौँ। जति धेरै, जस्तै एउटाको रेडियस स्मल डी छ, यो बेला जीको भ्यालु बढी हुन्छ।
जब क्यापिटल हुँदाखेरि यसको भ्यालु डी, ठुलो डी छ, त्यो बेला चाहिँ जीको भ्यालु अब ठुलो डीले डिभाइड गर्यो भने पक्कै यहाँ कम भइहाल्छ। भनेपछि जति जति रेडियस बढ्दै जान्छ नि जीको भ्यालु कम हुँदै जान्छ भन्ने कुरा यहाँबाट इन्भर्सली प्रोपोर्सनल छ भनेर हामी बुझ्यौँ। त्यसपछि acceleration due to gravity of the earth. अर्थमा डिफ्रेन्ट ठाउँमा एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि डिफ्रेन्ट छ। अर्थ हाम्रो यस्तो गोलो नभएर यो के छ भने चाहिँ अन्डा जस्तो छ, हाम्रो भकुन्डो जस्तो नभएर, फुटबल जस्तो नभएर यो के छ, एग जस्तो छ। अलि बढी नै बनाएँ मैले। यता साइडमा हाम्रो पोल हुन्छ, यता साइडमा हाम्रो इक्वेटर हुन्छ। अघि मैले के भन्थेँ, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु तपाईँहरूको जहाँ डी कम हुन्छ त्यहाँ चाहिँ जीको भ्यालु बढी हुन्छ। भनेपछि यहाँ डी कम छ भने यहाँ जीको भ्यालु बढी हुनु पर्यो, यहाँ जीको भ्यालु बढी हुनु, कति हुनुपर्छ त, कति हुनुपर्छ, 9.83 meter per second square हुनुपर्छ। त्यसपछि अब यहाँ हेर त डिस्टेन्सको बढी छ इक्वेटरमा, भनेपछि यहाँ जीको भ्यालु के हुनु पर्यो, कम हुनु पर्यो। कतिले कम हुनु पर्यो, कति कम हुनु पर्यो त, नाइन पोइन्ट के हुन्छ, 78 meter per second square. यही हामी यति कुरा बुझ्यौँ। रेडियस यो डिस्टेन्स यो चेन्ज हुँदै जान्छ यहाँ, अनि भ्यालु पनि चेन्ज हुन्छ। त्यही भएर तपाईँलाई कहिलेकाहीँ यसरी क्वेसन सोध्यो, ल यो अर्थ छ, अर्थमा यहाँ सगरमाथा छ हाम्रो, होइन, सगरमाथा छ। अब सगरमाथा, अर्थमाथि सगरमाथा छ। अब सगरमाथाको यहाँ फेदमा जीको भ्यालु बढी हुन्छ। अब यहाँ हेर त डिस्टेन्स अझै बढिहाल्यो, भनेपछि यहाँ जीको भ्यालु के भइहाल्छ, कम हुन्छ। तपाईँलाई सोध्यो सगरमाथाको टुप्पोमा जाँदाखेरि जीको भ्यालु बढी हुन्छ कि सगरमाथाको फेदमा जाँदाखेरि बढी हुन्छ, भनेपछि डिस्टेन्स यहाँबाट यहाँ कसको कम छ, फेदवालाको, भनेपछि यहाँको वाला चाहिँ जीको भ्यालु बढी हुने भयो। जसको भ्यालु जीको भ्यालु के अरे डीको भ्यालु यो डिस्टेन्स बढी हुने भयो त्यहाँ जीको भ्यालु कम हुने भयो, किनभने हामी पढेको छौँ कि इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर। यति हामी टक्क चाहिहाल्यो। अब अलिकति अझै पकाउँछु म, नपाक्नु होला, पानी खानु, पानी खाऊ। ए बबुआ चिन्ता नगर, you can do it, we can do it. अब we can बनायो। म पनि अहिले क्लास 10 मा जिइरहेको छु कि तिमीहरूसँग मटर गस्ती गरिरहेको छु। त्यो भन्छ नि क्लास 10लाई धेरै मिस गर्छ भनेर, तर म मिस गरिरहेको छैन कि। इमेजिन गर्छु कि म क्लास 10मा हुँदाखेरि के गरिरहेको थिएँ, कसरी गरिरहेको थिएँ, अनि के माइन्डसेट हुन्थ्यो त्यो बेलाहरू, त्यही कुरा फिल गर्दैछु कि तिमीहरूसँग। त्यही भएर म 10 क्लास अहिले जिइरहेको छु क्या। जब म अरू क्लास 9लाई पढाउँछु 9 क्लास जिउँछु। त्यही भएर यही मजा छ टिचिङमा, जुन अब जति बच्चाहरूसँग बसिन्छ, भनौँ न हामी स्टुडेन्टसँग बस्छौँ, हाम्रो कुरा हुन्छ क्या। अब स्टुडेन्ट मानेर गऱ्यो भने त मजा आउँदैन क्या, फेरि हामी साथी हो क्या, दाजुभाइ जस्तै कुरा गऱ्यो भने मजा आउँछ। अब स्टुडेन्ट गुरु अनि टिचर मान्न थाल्यो भने त्यो चाहिँ एउटा लेभल मेन्टेन गर्नुपर्छ, औरा मेन्टेन गर्नु, तर होइन, अपना त कुछ भी चलेगा। पानी खाऊ, पढ्नु छ, मजा गर्नु छ, मार्क्स आयो सक्यो, फेरि भेटौँला। ल अब हामी जीको भ्यालु एकचोटि हामी जुपिटरमा पनि हेरौँ। जुपिटर हेर है, हाम्रो अर्थभन्दा निकै ठुलो छ ब्रह्माण्डको। यो के अरे हाम्रो Jupiter is the largest planet in solar सिस्टमको लार्जेस्ट प्लानेट हाम्रो जुपिटर हो, याद राख, इन्ट्रान्सहरूमा सोध्छ क्वेसन। हाम्रो अर्थभन्दा 11 टाइम्स अनि 11 टाइम्स रेडियसमा अनि मासमा 319 टाइम्स बढी छ। त्यही पनि यसको जीको भ्यालु 25.25को हाराहारीमा छ है, 25.13, 25 याद राख्ने, 25.13, किनभने इन्ट्रान्सहरूमा सोध्ने क्वेसन यिनीहरू 25.13 मिटर पर सेकेन्ड स्क्वायर छ। त्यही पनि हाम्रो अर्थभन्दा, अर्थको कति छ 9.81 या 83 मान्छौँ, 9.81 लिन्छौँ एभरेजमा होइन, यहाँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर लिन्छौँ। ए योभन्दा हेर त यो झन्डै 2.5 मात्रै छ। यति ठुलो हुँदाखेरि टाइम्स ठुलो मासमा छ, 11 टाइम्स ठुलो रेडियसमा छ, त्यही पनि यो 2.5 टाइम्स मात्रै बढी छ यसको जीको भ्यालु। हामीलाई याद गर्नु, तिमीहरूले के याद गर्यो? जीको भ्यालु यहाँबाट अहिलेको लागि 10 क्लासको लागि। त्यसपछि acceleration due to gravity on moon। मुनमा के हुन्छ भने जीको हाम्रो अर्थको एउटा भयो जुन चाहिँ 9.8 meter per second square भयो। अब जीको हामीलाई मुनको याद राख्नुपर्छ। यसको याद राख्नको लागि 1/6 टाइम्स, हाम्रो अर्थभन्दा 6 टाइम्स एप्रोक्सिमेटली कम हुन्छ। भनेपछि यसैलाई हामी सिक्सले डिभाइड गर्छौँ भने अब तिमीहरूलाई के हुन्छ भने यहाँ कुनै ठाउँमा यहाँ हेर, यहाँ कति लेखेछ? 1.625 लेखेछ यहाँ। भनेपछि कुनै ठाउँमा 1.625 लेखेछ मिटर पर सेकेन्ड, कुनै ठाउँमा 1.63 meter per second square लेखेछ, कुनै ठाउँमा 1.67 पनि हेरेछु मिटर पर सेकेन्ड स्क्वायर। भनेपछि यो कुनै हेरेपछि नआत्तिनु होला, ठिक छ, ओके छ, चलेगा। यति यो कन्डिसन हामीलाई थाहा हुनुपर्छ कि हाम्रो अर्थभन्दा 6 गुणा जीको भ्यालु, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु मुनमा कम छ। अब क्वेसन गराउँछु, यहाँ आउँ न, आऊ बबुवा, पास्ट इयर क्वेसन गरौँ न, पिवाइक्युज गरौँ। 2081मा सोधेको क्वेसन छ। What mass can be lifted by a person on the moon if he can lift 100 kg mass on the earth? एउटा अर्थको केस बनाऊ, एउटा मुनको केस बनाऊ, ठिक छ। अब यसमा हेरौँ, मुनवालामा कहाँको मास निकाल्न भनेको छ? If they can what mass can be lifted by a person on the moon भनेपछि मास मुनको वाला निकाल्न भनेको छ। यम इन्टु मुनको जीको भ्यालु कति हुन्छ? 1.63 मानेर गरे नि भयो। त्यसपछि अर्थमा चाहिँ हामीलाई मास कति दिएको छ? 10 के अरे हजुर 100 केजी। अर्थको हामीले जीको भ्यालु 9.81 लियो। अब यो बेला यसरी एमको भ्यालु तिमीहरूले 100 into 9.81 divide by 1.63 गरेर अब मास यहाँ जुन भ्यालु आउँछ यसलाई चाहिँ केजी लेख्यो भने पनि कसैले केही तिमीलाई भन्दैन। अरू एउटा अझै तरिका छ, के त यहाँबाट निकाल्यो भने तिमीहरूलाई 500 कति समथिङ आउँछ। ल यहाँबाट पनि निकालेर एकचोटि देखाइदिन्छु। 100 into 9.81, अरे स्क्वायर किधर से हो गया अरे बबुआ, 1.63 गऱ्यो भने 601.84 आइरहेछ केजी। यति आयो। अब हेर, अर्को तरिका के छ भने हामी मुनको केस हेर्दैछौँ, अर्थ मुनमा हामीहरू एम इन्टु जी हुन्छ, यो मुनको लागि लेखिरहेछौँ, ठिक छ। अब यो एम यो अर्थको लागि लेखिरहेछु, यो जी हुन्छ, यति त वेट बराबर हुन्छ होइन। जसमा चाहिँ अब यो मुनको लागि एम लेख्दै, यसलाई पनि एम लेखेँ, यो अर्थको लागि अर्थ, ठिक छ। एमको भ्यालु मैले एउटा कन्डिसन लेखाएको थिएँ तिमीहरूलाई, मुनको भ्यालु 1/6 टाइम्स अफ अर्थ भनेपछि हाम्रो के हुन्छ भने अर्थभन्दा मुनको जीको भ्यालु 1/6 टाइम्स कम हुन्छ। यहाँ जति छ 9.8लाई 6ले डिभाइड गर अनि मुनको भ्यालु हाम्रो जीको भ्यालु आउँछ। अब यो मुनको ठाउँमा मैले यो पुट गरिदिन्छु, हेर, इन्टु 1.6 जिई, मास हामीलाई दिएको छ 100। अब जिईको भ्यालु नपुट गर्ने, जिई नै राख्ने, जिई जिई आउट भयो। अब हेर, एम इन्टु 1/6 रह्यो, इक्वल टु 100 रह्यो, एमको भ्यालु 6 इन्टु 100 भयो, भनेपछि एमको भ्यालु हाम्रो 600 केजी हुन गयो। भनेपछि मास हाम्रो कुनै व्यक्तिले 100 केजी मास यहाँ उठाउन सक्छ भने योभन्दा 6 गुणा बढी मास हाम्रो मुनमा उठाउन सक्छ। यसरी हामी बुझ्यौँ। त्यसपछि if the weight of a person on the surface of the earth is, if the weight of person, एउटा मान्छेको वेट हेर है, 2081मा एसईईमा सोधेको क्वेसन छ, सजिलो छ। वेट हामीलाई दियो 294 न्युटन, एउटा पर्सनको वेट दियो, ठिक छ। What might be the weight of person on moon? मुनमा यो पर्सनको वेट हाम्रो कति हुन्छ वाट भनेर हामीले दियो, ठिक छ। वेट अन यो अर्थको कुरा गरेछ होइन। अब डब्लु बराबर यति बराबर अर्थको त हामीले वेट बराबर थाहा छ, डब्लु बराबर एमजी हुन्छ 294। मास त अब हामी यहाँ ल यहाँ जीको भ्यालु 10 लिइदियौँ भनेपछि 290 यसरी गऱ्यो, एमको भ्यालु अब 294 डिभाइड बाई 10 गऱ्यो भने 29.4 आयो। भनेपछि मास मैले निकालेँ 294 केजी। अब के हुन्छ भने मास तपाईँको जहाँसुकैको लागि सेम हो। भनेपछि अब हामीले मुनको लागि वेट निकाल्छौँ, एम इन्टु जी गर्छौँ। मास त हामीलाई थाहा छ यहाँबाट 29.4 इन्टु जीको भ्यालु 1.63 लियौँ भने लियौँ हो, मिलाउँ, मल्टिप्लाई गरौँ। भनेपछि 29.4 इन्टु 1.63 गऱ्यो भने यहाँबाट हाम्रो 47.922 न्युटन आइरहेको छ। अब हामी क्वेसनमा ट्याली गरौँ। 47 छ त, यो 60 छ, एकदम धेरै छ, यो पनि छैन, यो पनि छैन। अब हेर त, यसको नजिक छ 47.92। अब यो कति भयो? 48 एप्रोक्सिमेटली भयो। ठिक छ, 48 भयो। यहाँ के दिएको छ? 49 छ भने तिमी मैले सर दाइ यो यहाँ 49 छ, यहाँ 47 आएको छ, तपाईँले यो टिक लगाएर हुन्छ त? अब तिमीलाई मैले भनेको थिएँ नि अघि नै, एमको भ्यालु मेरो 29.4 आएको छ। अब यहाँ तिमीलाई मैले 10 पनि लिएको छु, 9.8ले गऱ्यो भने यो चाहिँ एप्रोक्सिमेटली यति आइहाल्छ। जस्तै यहाँ 9.8ले डिभाइड गर, त्यो बेला चाहिँ यसको भ्यालु अलि बढी आउँछ, अलि बढी आउँछ। त्यसलाई बढीलाई बढीले मल्टिप्लाई गरेपछि आइहाल्छ। होइन, मलाई देखाउनु भनेपछि म तिमीहरूलाई देखाउँछु। ल, देखाउनको लागि मलाई यहाँ गर्नुपर्छ, 294 डिभाइड बाई 9.8 गऱ्यो भने यहाँबाट आइहाल्छ। अरे अरे अरे, यसलाई डिभाइड बाई जी गर्छ नि। अब जीको ठाउँमा हामी 9.8 लेखौँ है। अनि 9.8ले गऱ्यो भने यहाँ 30 आउँछ। ठिक छ, यहाँ आउने भयो 30। भनेपछि अब हामीले के गरौँ भने यो ठाउँमा एमजी 30 आयो अनि 1.6, अब 7 गरौँ कि 3 नै गरौँ, 6.2 गरे नि केही फरक पर्दैन। 30 इन्टु 1.63 गऱ्यो भने यहाँबाट 48.9 आयो, जुन चाहिँ एप्रोक्सिमेटली 49 हामी लिन्छ, जुन चाहिँ अप्सन नम्बर 3मा छ। ठिक छ, ओके छ। अब त रिसा छैनौ नि, मिल्यो नि? ठिक छ। ल, अब फेरि यहाँ हेरौँ, ग्राभिटी अनि acceleration due to gravity. Gravity भने चाहिँ आफ्नो सेन्टरतिर तान्ने भयो होइन कुनै पनि अब्जेक्टलाई। एक्सेलरेसन ड्यु टु ग्राभिटी भने चाहिँ ग्राभिटी फोर्सले गर्दाखेरि कुनै पनि अब्जेक्टमा ग्राभिटीले गर्दाखेरि या ग्राभिटी फोर्सले गर्दाखेरि त्यो वस्तु झर्दाखेरि यसमा एक्सेलरेसन आउँछ नि, त्यो एक्सेलरेसनलाई नै एक्सेलरेसन ड्यु टु ग्राभिटी। यहाँ लेखिदिने दुइटैको के अरे डेफिनेसन, दुइटैको युनिट। ग्राभिटी यहाँ न्युटन हुन्छ, यहाँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो इफेक्ट अफ ग्राभिटी हो भने चाहिँ यो चाहिँ के हो? Acceleration due to gravity भने चाहिँ इफेक्ट भयो भने it produce acceleration in falling object. अब फलिङ यो यसमा के बनाइदिएको छ भने कुनै पनि यहाँ अब्जेक्ट छ, यहाँ फलिङ अब्जेक्ट झर्दाखेरि यसमा एक्सेलरेसन आउँछ भनेर एउटा पोइन्ट यहाँ बनाइदिएको छ। त्यसपछि ल यो क्वेसन नै गरौँ। यो क्वेसन गर्नुभन्दा अगाडि पास्ट इयर हामी भर्खरै गऱ्यौँ होइन, फेरि पास्ट इयर म यसलाई अलि नत्र गरिहालौँ, गरौँ न पास्ट इयर, पास्ट इयरै गर्ने हो कि आउँछ, बुझ्नुपर्छ, यही क्वेसनहरू आउने हो कि। हामीलाई के दिएको छ भने एबिसी तिन ठाउँको जीको भ्यालु दियो, एक ठाउँको 25, एक ठाउँको 9.8, जस्तै यो जुपिटरको, यो अर्थको, यो हामीलाई मुनको, यसरी हामीले हेर मुनको यसले 6.7 दिइसकेको छ। कुनै तिन ठाउँको हामीलाई जीको भ्यालु दिएको छ। क्वेसन सोधेको छ। क्वेसन नम्बर 1मा हामीलाई के छ? In which heavenly body it is easy to lift object. अनि वाइ पनि पहिला यति गरौँ, इन which कुन ठाउँमा हामीलाई सामान उठाउन सजिलो हुन्छ। जस्तै एउटा सामानको वेट हामीलाई 50 केजी दियो भने 50 केजी सामान उठाउनको लागि एमा, बीमा, सीमा कुनमा सजिलो हुन्छ भनेपछि जसको जीको भ्यालु कम छ त्यसमा सजिलो हुन्छ। अब यसरी याद गर्ने कि अब यसमा हेर 50 इन्टु, अब यसलाई 25ले मल्टिप्लाई गर, अब 50 नै दिएको छ, 50 इन्टु 9.8ले मल्टिप्लाई गर, 50 इन्टु 1.67ले मल्टिप्लाई, 1.67 कम छ नि यो 50 त सबै यो गर त बढी आउँछ, यो पनि बढी आउँछ, यो कम आउँछ, सबभन्दा कम यो कम आउँछ। किन कम आयो? जीको भ्यालु कम भयो त्यही भएर कम आयो। त्यही भएर हामीलाई इजी कुन कुन ठाउँमा हामीलाई इजी हुन्छ अब्जेक्ट उठाउन भने चाहिँ यो सी प्लानेटमा गयो भने हामीलाई इजी हुन्छ। किन इजी भयो? जीको भ्यालु कम भयो, त्यही भएर इजी भयो। सिम्पल। क्वेसन नम्बर टूमा, अरे रे रे कहाँ कहाँ जान्छ अरे? क्वेसन नम्बर टूमा, अब क्वेसन नम्बर टू के भन्दैछ त हामीलाई? If an object is drop from the same height in all three heavenly body, in which heavenly body does the object fall faster? हामीलाई क्वेसनले के भन्यो भने सेम हाइट छ, जस्तै कहाँ लेखु, हाइट यहाँ 50 मिटर छ, ए छ, बी छ, सी छ। अब यहाँ 50 मिटर हाइट छ, 100 केजीको अब्जेक्ट यहाँ छ। यतिकै मैले तिमीहरूलाई बुझाउनको लागि लेखिरहेको छु। यो कुनै तिनवटा अब्जेक्ट लियो जुन चाहिँ एक एक सय केजी छ। यो चाहिँ हाम्रो ए प्लानेटमा छ, यो बी प्लानेटमा छ, यो सी प्लानेटमा छ। यो तिम्रो छ, यो तिम्रो साथीको छ, यो चाहिँ उसको पनि साथी छ नि, उसको पनि साथी छ, उसको पनि साथी छ, त्यसको प्लानेट हो सी। अब हेरौँ, यसमा हामीलाई जीको भ्यालु 25 दिएको छ, नत्र यहाँ लेखौँ, ए को ठाउँमा हामीलाई जीको भ्यालु 25ले तानिरहेछ, तल 25 पावरले तानिरहेछ। यसमा पनि 9.8 पावरले तानिरहेछ, यसमा चाहिँ 1.67। यहाँ गाडीको स्पिड 25 छ, यहाँ 9.8 छ, यहाँ चाहिँ 1.67 छ। अब कुन बडी पहिला पुग्छ त तिमी भन त? कुन पहिला? यसले 25ले तानिरहेछ, पावर 25 छ, यसको 9.8 छ, 1.67, कुनको पावर बढी छ त्यो अब्जेक्ट पहिला पुग्ने भयो। भनेपछि यो बडीमा यो 100 वाला पहिला चाहिँ यहाँ ग्राउन्डमा टच गर्छ। यो बेला यो अलि माथि नै छ, यो अझै माथि छ। भनेपछि सबभन्दा पहिला को पुग्यो? 25 वाला पुग्यो। भनेपछि कुन फास्टर पहिला झऱ्यो भने चाहिँ प्लानेट ए वाला झऱ्यो। किन ए वाला झऱ्यो भने यो भ्यालु बढी छ। यो भ्यालु के को भ्यालु हो त? जीको भ्यालु यहाँ भनेको छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब हामीलाई सोध्यो किन यो पहिला तल झऱ्यो भने जीको भ्यालु बढी भएको कारणले तल पहिला झऱ्यो। सिम्पल कुरा, सिम्पल कुरा, प्रष्ट विचार भन्दै अगाडि बढ्यो। मास अनि वेट के हो त? मास अनि वेट के हो? मास अब टोटल एमाउन्ट अफ मेटर भयो मास। अब वेट हाम्रो के भयो? यही मासलाई हामीले कतिले ग्राभिटीले तानिरहेछ त्यसलाई मेजर गऱ्यो भने त्यसलाई वेट भन्छौँ, ठिक छ। त्यसपछि मास वेटको त्यही सिम्पल डिफरेन्स। त्यसपछि अब फ्री फल हामीलाई बुझ्नु पऱ्यो। फ्री फल के बुझ भने चाहिँ कुनै ठाउँमा एयर छैन, त्यो बेला कुनै वस्तु झरिरहेछ, त्यही हाम्रो फ्री फल भयो। एयरको रेजिस्टेन्स भइहाल्यो भने त्यो फ्री फल भएन। कुनै वस्तु झरिरहेछ विदाउट कुनै रेजिस्टेन्स भने त्यो बेला हामीलाई फ्री फल बुझ्नु पर्छ, सिम्पल। त्यसपछि अर्को फ्री फलको कन्डिसन के हुन्छ भने ग्राभिटी मात्रै त्यसमा लाग्ने भयो। एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन जी छ नि, ग्राभिटी फोर्स या एक्सेलरेसन ड्यु टु ग्राभिटी मात्रै लाग्ने भयो। अनि झर्दाखेरि यसरी यसरी डान्स गर्दै बाङ्गो टिङ्गो झर्नु भएन कि जहाँबाट झरेर सिधा स्ट्रेट रूपमा झर्नु पर्यो। अर्को सेकेन्ड कन्डिसन भनेको छ, किनभने हामीलाई क्वेसन सोधेको छ what is free fall. Free फलको हामीलाई डेफिनेसन लेख्नु, free fall when a body fall freely only under effect of gravity, the fall of the body is called free fall. ठिक छ, एउटा डेफिनेसन सक्यो। What the value of the acceleration due to gravity when body fall freely toward the surface of the earth? अए एक क्वेसन भी है। यो भएर त बडी छ, अब यहाँबाट कुनै यहाँ झरिरहेछ भने यो बेला चाहिँ ग्राभिटी या एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु कति हुन्छ भने 9.8 हामीले पढेको छ मिटर पर सेकेन्ड स्क्वायर, यति हुन्छ। अर्को क्वेसन हामीले what are the two condition of an object to be weightless, कुनै दुईटा कन्डिसन भन जुन बेला चाहिँ अब्जेक्ट चाहिँ वेटलेस हुन्छ। अब वेटलेस हुनु भने चाहिँ फ्री फल भइरहेको बेला अनि त्यो वस्तु झर्दाखेरि डाइरेक्ट डाउनवर्ड हामीलाई झर्नु पर्यो। अब वेटलेसको लागि भन्छु, पहिला कन्डिसन भरिहाल्यो वेटलेस है। वेटलेस भनेपछि weight of object is free fall is, जब कुनै वस्तु फ्रीली झरिरहेछ नि, ग्राभिटीको मात्रै रिस्पेक्टमा झरिरहेछ, एयर छैन त्यहाँ, अनि जस्तै मुनमा छ, त्यो मुनमा अब्जेक्ट झरिरहेछ भने त्यो बेला के भइरहेछ भने त्यहाँ फ्री फल नै भइरहेको छ। अब त्यही फ्री फल भइरहेको बेला त्यो अब्जेक्टको वेट हुँदैन, त्यसैलाई हामी वेटलेस भन्छौँ।
Weight of object in free fall is zero. Free fall हुँदाखेरि वेट जिरो भइहाल्छ, त्यसैले हामी वेटलेस भन्छौँ। यसको कन्डिसन हामीलाई सोधेको छ, कन्डिसन के हुनु पर्यो? ग्राभिटी के अरे वेटलेसको हामीलाई write any two condition for an object to be weightless. दुईवटा कन्डिसन भनेको छ। कन्डिसन नम्बर 1 कि जीको भ्यालु मात्रै हुनु पर्यो, अरू कुनै त्यसमा फोर्स लाग्नु भएन। सेकेन्ड, सिधा झर्नु पर्यो, बाङ्गो टिङ्गो हुनु भएन। ओके, ल अब हामीलाई इक्वेसन थाहा हुनुपर्छ, जुन हाम्रो भी बराबर you plus eighty थाहा हुनुपर्छ। एस बराबर हाफ, एस बराबर के हुन्छ अरे UT plus half AT square हुनुपर्छ। अनि भी स्क्वायर बराबर you square plus 2AS भनेर यो तिनवटा थाहा हुनुपर्छ। अब यो त अब्जेक्ट अगाडि पछाडि भन्यो भने ठिकै छ। अब कुनै बेला हामी तलबाट माथि भन्यो, माथिबाट तल भन्यो, त्यो बेला चाहिँ यसको ठाउँमा हामीले एच पुट गर्छौँ अनि ए को ठाउँमा जी पुट गर्छौँ। अनि हेर त, यहाँ ए को ठाउँमा मैले जी पुट गरेँ, ए को ठाउँमा जी पुट गरेँ, यहाँ ए को ठाउँमा मैले जी जी पुट गरिदिएँ, त्यसपछि यसको ठाउँमा मैले एच पुट गरेँ, अरू केही गरेको छैन। यो थाहा छ तिमीहरूलाई है, यो कुरा थाहा छ। अब एउटा कुरा के सुनिहाल भने जीको भ्यालु जब कुनै वस्तु तलबाट माथि फालिरहेछ भने जीको भ्यालु त्यो बेला 9.8 meter per second square लिन्छु, तर नेगेटिभ लिन्छु तलबाट माथि फालेको केसमा। अरू केही बुझ्नु पर्दैन, अरू सबै सिम्पल छ। र सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, त्यही हो है। अब यहाँ हामीलाई के के कुराहरू भनेको छ, के के कुरा सोधेछ, 2080 सालमा सोधेको क्वेसन हो एसईमा, त्यही भएर एकदम इम्पोर्टेन्ट मानेर हिँड्नु पर्यो। A man found 19 newton weight of an object of 9 kg mass at a place. के भनेछ रे, अझै अगाडि बढौँ न। From the same place the object was drop down for 2 second to reach on ground, assume air resistance is zero. हामीलाई केही भनेको छैन, यो बेवकुफले यतिकै बेवकुफ बनाउन दिएको छ। यहाँ हामीलाई यहाँबाट कसैले केही कुरा झारेको छ होइन, ड्रप गरेको छ, टाइम लागेको छ हामीलाई 2 सेकेन्ड टाइम लाग्यो यहाँबाट यहाँ झर्नको लागि, भनेपछि इनिसियल 0 पोइन्ट बुझ्यौ नि, सुरुमा इनिसियल भेलोसिटी 0 होला, त्यसपछि त्यहाँबाट 0 भयो, छोड्यो होला, अनि टाइम लाग्यो भुइँमा आउन 2 सेकेन्ड। अनि त्यसपछि हामीलाई फर्स्ट क्वेसनले के सोध्यो भने from what height did the object drop, यो कति हाइटबाट, यो हाइट निकाल रे बबुआ भने त तिमीहरूको दिमागमा आउनु पर्यो कि के के कुरा। अब तिनवटा फर्मुला भटाक्सिन आउनु पर्यो, के आउनु पर्यो? अब एउटा म लेख्छु, अरू त लेख्दिनँ। भी स्क्वायर बराबर you square plus 2GH यति आउनु पर्यो। यसको ठाउँमा अब हामीले हाल्नुपर्छ एच बराबर UT plus half GT square, अर्को त लेख्नु जरुरी छैन, त्यो सिम्पल भयो। यो दुईटा हामीलाई ध्यानमा राख्नु पर्यो। अब हामीलाई यहाँ यु छ, टी छ, एच निकाल्नु छ। अब यसमा चाहिँ हामीलाई यु त थाहा छ तर भी थाहा छैन, त्यही भएर यो हामीलाई युज गर्न उचित मान्नु भएन, युज गर्नु पर्यो यु। अब एच बराबर UT plus half GT square. अब माथिबाट तल झर्छ, त्यही भएर जीको लागि पनि टेन्सन गर्नु भएन। अब हाइट निकाल्नु छ, युको भ्यालु 0 छ भने यो टोटल टर्म 0 हुने भयो, हाफ जीको भ्यालु मैले यहाँ 10 मानिदिएँ, इन्टु टीको भ्यालु 2 स्क्वायर। अब यहाँबाट हाम्रो कति आयो, 20 मिटर आउने भयो। भनेपछि हामीले हाइट निकालिहाल्यौँ, हाम्रो हाइट कति आयो रे, 20। हाइट हाम्रो कति आयो, ए बबुआजी तर ध्यान दियो, हाइट हाम्रो 20 मिटर आयो। अब के भनेछ, if a stone of 500 gram is drop down from the same height, how long, drop down भनेको छैन, a stone 500 gram is drop down from the same height, how long does it take to reach ground? के भन्यो भने चाहिँ हामीले त हाइट निकाल्थ्यौँ एकचोटि, अब जुन यो हाइट निकाल्यो नि, जस्तै यति हाइट निकाल्यौँ, यो हाइटको भ्यालु हामीलाई निकाल्यौँ 20 मिटर। अब 500 ग्रामको ढुङ्गा छ अरे, 500 ग्रामको ढुङ्गालाई यहाँबाट झारेछ अरे, त्यो ढुङ्गालाई झार्यो, झारेपछि त्योलाई चाहिँ यहाँबाट यहाँ टक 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 यो ग्राउन्डमा, यो ग्राउन्ड जुन छ यो ग्राउन्डमा पुग्नको लागि उसलाई चाहिँ टाइम कति लाग्यो? टाइम कति लाग्यो भन। हेर न, यही सेम टाइम आउँछ, 2 सेकेन्ड नै आउँछ, किनभने जीको भ्यालु सबैको लागि एउटै हुन्छ। अब त्यही पनि निकालेर देखाइदियो। हामीलाई एच दिएको छ, टाइम निकाल्न भनेको छ। त्यो बेला पनि अब इनिसियल 0 होला, किनभने यहाँ रुकेको हुन्छ, त्यसपछि झर्छ भने चाहिँ इनिसियल भेलोसिटी 0, एचको भ्यालु थाहा छ। अब यसको भ्यालु हामीलाई थाहा छ, यसको थाहा छ। अब टाइम निकाल्न भनेर जी त हामीलाई थाहा हुन्छ, 10 राखिदिन्छौँ। अब यो चाहिँ टी निकालिहाल्छौँ। भनेपछि हेरौँ, यहाँबाट हेरौँ कि अब एच बराबर UT plus half GT square गरिदिउँ। एचको भ्यालु यहाँ दिएछ 20, युको भ्यालु 0 छ, त्यही भएर यो टी पनि 0 भइहाल्यो। हाफ जीको भ्यालु 10 इन्टु टी स्क्वायर। अब हेर 20 इक्वल टु यो चाहिँ 5 भइहाल्यो, भनेपछि 5 टी स्क्वायर। अब हेर 5 डिभाइड भइहाल्यो भने 4 इक्वल टु टी स्क्वायर। अब टीको भ्यालु यहाँबाट 2 सेकेन्ड। आफै क्वेसन सोध्यो, आफै क्वेसनमा एन्सर छ, आफै फेरि हामी एन्सर निकालेर देखाइदियौँ। यो 2080 को सीमा सोधेको क्वेसन। अब यो त गर्नै पर्यो। अब गर्नको लागि हामीले पहिला क्वेसन पढ्नु पर्यो। क्वेसन पढ्नको लागि in what velocity a stone should be thrown upward to achieve the height 80 meter. 80 meter height achieve गर्नको लागि यहाँको युको भ्यालु कति हुन्छ भनेर निकाल भनेको छ, जसको टाइम लागेको छ 10 सेकेन्ड। एचको भ्यालु थाहा भयो। अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी हामीलाई जी लिन भनेको छ 10 मिटर पर सेकेन्ड। अब तलबाट माथितिरको कुरा आएको छ, त्यही भएर माइनस आउने भयो। अब यहाँबाट हामीलाई दुई तिनवटा फर्मुला थाहा छ, बी स्क्वायर बराबर you square plus 2 GH होइन, अर्को चाहिँ यस बराबर एच लेखौँ, यस नलेखौँ, UT plus half GT square, V बराबर you plus eighty भनेर छ। अब हामी युज गरिदिन्छौँ यु, अनि एच बराबर UT plus half GT square. एचको value दिएको छ 80, युको भ्यालु निकाल्नै भनेको छ, टाइम हामीलाई दिएको छ 10 सेकेन्ड। हेर है, टाइम दिएको छ 10 सेकेन्ड प्लस हाफ जीको भ्यालु माइनस 10 लिनु पर्यो, किनभने तलबाट माथि फालेको छ है। यो केसमा मात्रै, माथिबाट तल भएको भए प्लसै लिन्थ्यो। टाइम हामीलाई 10को स्क्वायर भनेपछि 80 इक्वल टु 10 you, यहाँबाट काट्यो भने माइनस 5 इन्टु 10को स्क्वायर, यता आयो प्लस हुन्छ भनेपछि 80 प्लस 500 भइहाल्छ इक्वल टु 10 you. अब 580 10 you भनेपछि युको भ्यालु यहाँबाट यसलाई डिभाइड गरेर 58 मिटर पर सेकेन्ड आउँछ। भनेपछि युको भ्यालु मेरो 58 मिटर पर सेकेन्ड आइहाल्यो। ठिक छ। अब के भनेको छ, at which height from the earth surface the acceleration due to gravity 6.5 meter per second square. अब यो छुट्टै क्वेसन बुझ है, के बुझ भने चाहिँ हामीलाई के भन्यो भने जीको भ्यालु 6.5 मिटर पर सेकेन्ड स्क्वायर हुन अर्थबाट कति हाइट हामीलाई जानु पर्छ। अब हेर, जीको कुरा के के कुरामा भर पर्छ भने G M by R square. हेर, अब अर्थभन्दा कति हाइट माथि जाने केसमा के भइहाल्छ भने जिएम यो आरको ठाउँमा यो अर्थको यहाँबाट यहाँ छ भने आर भयो, यहाँबाट माथि लिएको छ भने यो एच हुन्छ के, अलिकति यो हाइट जोडेको छ भने चाहिँ आर प्लस एचको हामीले होल स्क्वायर बुझ्नुपर्छ। भनेपछि यहाँबाट तिमीहरूले के बुझ्यौ भने जीको भ्यालु जिएम, अहिले यो डिराइभ पनि गर्छौँ, आर प्लस एचको होल स्क्वायर। अब यो बेला हामीलाई 6 पोइन्ट कति भनेको छ जीको भ्यालु, जीको भ्यालु हेर त कति भनेको छ 6.5। मैले गाह्रो गाह्रो पनि गराइरहेको छु है, चिन्ता नगर तिमीहरू। फेरि दाइ म त यो त बुझिरहेको छैन। रेडियस, अरे है हामीलाई एम पनि रेडियस पनि दिएको छ, यो एम आरको भ्यालु दिएको छ। हेर अहिले पछाडि आउँछ। त्यसपछि 6 into 10 to the power 24 अनि 6.4 into 10 to the power 6। Mass हामीलाई 6 into 10 to the power 24 दियो। त्यसपछि आरको भ्यालु 6.4 into 10 to the power 6 छ होइन रे, कति छ रे? 6.4 into 10 to the power 6 यति नै छ। अब प्लस एचको होल स्क्वायर। अब यहाँबाट तिमीहरूले जुन एच निकाल्छौ नि त्यही हाइट हामीलाई निकाल्न भनेको छ। अब हेर 6.4 into 10 to the power 6 plus H को होल स्क्वायर। अब 6.67 इन्टु यो 6, यो पनि लेखिहाल्छु ल सबै, 10 to the power minus 11 into 10, सबै क्यालकुलेटरमा हाल। अनि यो तल 6.5 भयो, ठिक छ। यो मल्टी यहाँलाई यता ल्यायो, यसलाई तल ल्यायो। अब यो स्क्वायर उता पठाएपछि यो के हुन्छ? रुट हुन्छ भने रुट अन्डरमा हालिदिउँ। यो रुट अन्डरमा हाल, सबै हाल रुट अन्डरमा। कति आउँछ? Root under 6.67 into 6 into 10 to the पावरमा minus 11 छ अनि एउटा चाहिँ 24 छ। ल अनि डिभाइड बाई 6.5 गऱ्यो भने यहाँ चाहिँ 7846606.322 आयो। अब यो यता प्लस छ भने उता माइनस हुन्छ भने योबाट माइनस 6.4 into 10 to the power 6 गर्नु पर्यो भनेपछि answer minus 6.4 into 10 to the power 6 गर्नु पर्यो। भनेपछि यहाँबाट एचको भ्यालु 1446606.322 मिटर यति हाम्रो एचको भ्यालु आउँछ। 2080मा अलिकति क्वेसनहरू सोधेको छ, त्यही पनि एक दुईचोटि हेर्नुपर्छ, काम तमाम हुन्छ त्यसपछि। अब हेर 2081मा सोधेको, एसईमा सोधेको क्वेसन। क्वेसनले हामीलाई के भनेछ? What could be gravitational force, एफको value निकाल्न भनेको छ, अरू सबै दिएको छ। हेर त जीको भ्यालु 6.67 into 10 to the power minus 11, यसको चाहिँ एन्सर ए छ, एन्सर ए छ। हेर M1 4 kg, M2 10 भयो, डीको भ्यालु 2को स्क्वायर भयो। अब हेर यो सबैलाई क्यालकुलेट गर, 6.67 into 10 to the power minus 10 हुन्छ, यति न्युटन यसको एन्सर हुन्छ, जुन अप्सन नम्बर एमा छ। यो 4 भयो होइन, यो 4 यो 4ले काटिहाल्यो। अब 10 को पावर माइनस 11 छ, एउटा 10 यहाँ छ भने चाहिँ 10 को पावर माइनस 10 हुने भयो। यसरी मैले बुझिहालेँ, ठिक छ यति कुरा। अरे फेरि 2081 सालमा सोधेको एसईमा सोधेको क्वेसन छ, गर्नुहोस् के भनेछ क्वेसनले, पढ्नुहोस्। भिडियो त लामो हुन्छ तर जसले हेरिहाल्छ नि त्यसको लागि भयो, सकिगयो है। त्यही भएर सबै कुरा जानिहाल्छौँ। त्यही भएर मैले भने यो पढिसकेपछि यो भित्रबाट मात्रै क्वेसन आउँछ, अरू क्वेसन आउँदैन। अब चाहिँ हाम्रो कति छ? ए सकिन थालेछ यार, थ्याट दुईवटा मात्रै छ, टेन्सन गर्ने। In the given figure mass of A and B, mass of A, A को मास दियो, अरे कति दियो? 6 into 10 to the power 24 kg। B को मास दियो रे 400 kg। Radius पनि दिएको छ, यसको यो रेडियस नै दिइदिएको छ। आरको भ्यालु 6400 किलोमिटर छ, मिटरमा भने चाहिँ 10 to the power 3 गरिदियो भने मिटरमा चेन्ज भइहाल्यो। त्यसपछि calculate the gravitational force between the body. अब यो मैले निकाल्दैन, एफ बराबर G M1 M2 divide by D square और आर स्क्वायर, सब भ्यालु जीको भ्यालु 6.67 10 to the power minus 11 हाल्ने, यो भ्यालु हाल्ने, यो भ्यालु तल हाल्ने, स्क्वायर गर्न नबिर्सिने, जुन एन्सर आउँछ सकेको, जुन एन्सर आउँछ न्युटनमा आउँछ। क्वेसन नम्बर 2 मा जाउँ। To what height the body B should be taken from the surface of the body A so that the value of acceleration due to gravity becomes 6 meter per second. अघि जुन कुरा गरेको थिएँ नि यसरी निकालेर, यहाँबाट यो बी छ त्यो माथि उठाइदियो। अब त्यो बेला यसको 6 मिटर पर सेकेन्ड स्क्वायर के को भ्यालु, जी को भ्यालु त्यो बेला यति दिएको, यति भइहाल्यो। त्यो बेला चाहिँ यो बिचको यहाँदेखि यहाँसम्मको हाइट होइन, यहाँदेखि कहाँदेखि कहाँसम्म भनेछ है। फेरि यहाँदेखि हामीलाई यहाँसम्मको हाइट निकाल्न भनेछ कि सर्फेसबाट यहाँसम्मको कति हाइट भयो भने त्यो निकाल्न भनेछ। क्वेसन राम्ररी पढ्नु। To what height the body B should be taken from the surface of the body A. यो बडी ए को सर्फेसदेखि यो बडी बी को सर्फेससम्मको हाइट निकाल्न, किनभने यहाँदेखि यहाँसम्मको जुन छ नि, यहाँदेखि यहाँसम्म के हो, यहाँदेखि यहाँसम्म के हो, आर हो। यो आर हो के, रेडियस त एउटै हुन्छ, यहाँदेखि यहाँसम्म आर हुने भयो। यहाँ सर्फेसदेखि यहाँसम्मको भ्यालु एच हुन्छ, त्यो बेला जीको value GM by R plus एचको whole square हुन्छ, ठिक छ। यो आर यो एचको होल स्क्वायर। जीको भ्यालु हामीलाई दिइदिएको छ 6, यो पनि थाहा छ, 6.67 into 10 to the power minus 11। Mass एमको value पनि हामीलाई दिएको छ, जुन चाहिँ 6 into 10 to the power 24 दिइदिएको छ। आरको भ्यालु दिएको छ 6400 into 10 to the power 3 plus H हामीलाई निकाल्नै छ, यसको स्क्वायर। भर्खरै हामी यसको क्यालकुलेसन, यस्तो क्यालकुलेसन हामी यहाँ गरेर मैले तिमीहरूलाई देखाएँ, त्यही क्यालकुलेसन फेरि गर्नु छ। यसलाई यता ल्याउने, यो डिभाइडमा ल्याउने, त रुट जान्छ, यो उता गएर घट्छ, एचको भ्यालु आइहाल्छ। यो चाहिँ तिमीहरूले गर्नु पर्यो कि मैले गर्ने हो? ए मै गरिदिन्छु, ल एन्सर गरिदिन्छु है मैले। रुट हाल्ने, डिभाइड गर्ने 6.67, म एन्सर निकालिदिन्छु, त्यसपछि into 10 to the power minus 11। अब हेर है, यो यता ल्याउँछु, यो 6लाई तल गर्छु, रुट अन्डर गर्छु, डाइरेक्ट मैले गरिरहेको छु। 10 to the power minus 11 into 6 into 10 to the power minus minus होइन, 10 to the power 24 छ, डिभाइडमा 6 आउँछ। यति गरेपछि तिमीहरूको यहाँ चाहिँ 6400 into 10 to the power 3 अनि प्लस यो एच इक्वल टु यताको भ्यालु अब 8167006.79 आउने भयो यति। अब योबाट यो भ्यालु घटाउनु पऱ्यो भने 6400 into 10 to the power 3 गऱ्यो भने अब यसको एन्सर एच बराबर 1767006.796 मिटर। यसको यति एन्सर छ। चेक गर तिमीहरू, मिलेको मिलेन, मिल्छ नै, एन्सर यति नै हुन्छ। त्यसपछि अर्को क्वेसन है, त्यही सेम त्यस्तै क्वेसन छ, 2081मा सोधेको क्वेसन छ, यसलाई मैले गरिदिनु पर्यो। If the mass and radius of heavenly object are fourth time greater than the sorry that of the earth. के भनेको छ भने हामीलाई क्वेसनले, जस्तै अर्थको मास हामीलाई थाहा छ, कति थाहा छ भने यो मास हामीलाई थाहा राख्नुपर्छ 5.972 into 10 to the power 24। यसको रेडियस पनि हामीलाई थाहा छ, जुन चाहिँ 6371 किलोमिटर छ, यसलाई मिटरमा बनाइहालौँ, 10 to the power 3 meter, यो केजी, यो मास छ। अब क्वेसनले के भन्यो भने कुनै एउटा बडी छ जसको मास यो हाम्रो अर्थको मासभन्दा 4 गुणा छ, रेडियसभन्दा 4 गुणा छ। त्यो बेला वाट रे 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 कहाँ भइरहेछ रे, त्यो बेला चाहिँ आज अरे रे रे, त्यो बेला चाहिँ अब के हुन्छ भने त्यो बेला चाहिँ हामीलाई what is the value of acceleration due to gravity. क्वेसनले के भन्यो भने अब हाम्रो जुन बडीको हामीलाई कुनै एउटा बडीको हामीलाई जीको भ्यालु निकाल्नु छ, जीको भ्यालु त जीको भ्यालु थाहा छ, जिएम बाई हामी आर स्क्वायर गर्छौँ, हामीलाई जीको भ्यालु निकालिहाल्छ। तर कन्डिसन के दिएको छ भने यो एमको भ्यालु त्यो बेला 4 अनि यो टाइम्स हुनुपर्छ, यो मास अफ अर्थ छ भने मास अफ अर्थको 4 टाइम्स हुनुपर्छ, रेडियस पनि 4 टाइम्स रेडियस अफ अर्थ हुनुपर्छ, ठिक छ। अब यहाँ भ्यालुहरू पुट गरिहालौँ, 6.67 into 10 to the power minus 11 into mass हाम्रो कति हुन्छ 4 टाइम्स, 4 टाइम्स के को हाम्रो अर्थ, अर्थको कति हुन्छ 5.97 अब 2 into 10 to the power 24। Radius पनि 4 टाइम्स पनि रे के को, जुन हाम्रो रेडियस अर्थको छ त्यसको 6371 into 10 to the power 3 को यसको होल स्क्वायर। अब यसको जुन भ्यालु आउँछ नि त्यो भ्यालु हाम्रो करेक्ट हो। जुन भ्यालु कति आउँछ हान त calculator, 6.67 into 10 to the power minus 11 into 4 into 5.972 into 10 to the power 24 divide by 4 into 6371 into 10 to the power 3 अनि यसको square 2.45 meter per second square, जुन एन्सर नम्बर सेकेन्डमा छ। यो हामीलाई मास पनि त्यही भएर अलिअलि थाहा हुनु जरुरी रहेको छ। यति गर्दै हामी यो भिडियोको लास्टतिर आइसकेको छौँ, जसमा चाहिँ तपाईँहरूको के काम भयो भने यो नोट डाउनलोड गर्ने फर्स्ट। सेकेन्ड काम जति पढ्यौँ हामी त्यसलाई तपाईँको क्लासको नोट छ भने भइहाल्यो, क्लासको नोट छैन भने यो नोट कपीमा उतार्नु अनि यसलाई एकचोटि हेरेर मात्रै हुँदैन है। कुनै पनि बुक पढ्नुहुन्छ या कसैको कुरा हेर्नुहुन्छ भने फर्स्ट अप्रोच के रहन्छ भने हामीले एकचोटि पढ्यौँ भने, यो च्याप्टर पढ्यौँ भने यो भित्रका टपिकहरू के थियो त्यो थाहा हुन्छ, सर्टेन वर्डहरू थाहा हुन्छ। सेकेन्डचोटि पढ्दाखेरि अब यो वर्डहरू रिलेटेड, अब यो वर्डसँग तपाईँले अझै पढ्नुभयो भने बुक, यो बुक पढ्दाखेरि यो वर्डहरूको कुरा यहाँ डिटेलली बुझ्नुहुन्छ, त्यसपछि अझै मजा आउँछ तपाईँले। अब तेस्रोचोटि बुक पढ्नुभयो भने अझै मजा आउँछ, किनभने सबै कुरा जान्नुहुन्छ नि, लिङ्क गर्नुहुन्छ पहिलाको कुराहरूसँग। अनि यसरी पढ्नुभयो भने बुक पढ्दा पनि तपाईँलाई मजा आउँछ। त्यही भएर नोट बनिसकेपछि एकचोटि हेर्न चाहिँ तपाईँलाई मजा आउँछ। त्यहाँ क्लासको नोट होस् चाहे हाम्रो नोट होस्, सबैको नोट बेस्ट छ। हाम्रोमा पास्ट इयर इन्क्लुडेड छ। त्यही भएर मैले भने यो भिडियो बाहेक अरू भिडियो केही हेर्नु पर्दैन। कतै भिडियो हेर्नुभयो, कति धेरै भिडियो हेर्नुभयो होला तपाईँले। यति हेरेपछि आज इन्ड हुने भयो तपाईँको यो च्याप्टर, यो च्याप्टरको लागि काम तमाम हुने भयो। अनि हामी you can do it, ए दिल से दिल तक you can do it गर्न सक्छौँ हामीले, कुनै गाह्रो छैन। तपाईँको साथी अगाडि बढिसकेछ, उसको सेकेन्ड टर्ममा राम्रो मार्क्स आयो होला, चिन्ता गर्नु पर्दैन, तपाईँको मार्क्स पनि एसईईमा ए प्लस ल्याउँछ। मनमा राख्नु होला, मनमा लेख्नु म ए प्लस ल्याउँछु, अनि आइहाल्छ क्या। अनि त्यसको लागि हामी काम पनि गर्छौँ। हार्ड वर्क गर्नुपर्छ भन्छ, तर हार्ड वर्क हामी राइट डाइरेक्सनमा गऱ्यो भने हामीले गर्न सक्छौँ क्या। किनभने हार्ड वर्क त लेबरले पनि गरिरहेछ नि, लेबरले त धेरै राम्रो गरिरहेको छैन, आफ्नो लाइफमा धेरै राम्रो गरेको छैन। भनेपछि हार्ड वर्क राइट डाइरेक्सनमा भयो भने हामी आफ्नो गोल एचिभ गर्न सक्छौँ। त्यही भएर पढ्नु होला। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। तपाईँहरूको एसईईको लागि बेस्ट अफ लक है।